स्वर्ग जस्तो देशमा यमराजको शासन भयो।
नेपाली जनता उठ्दैछ, हेरिराख्नु होला। अब धेरै ठुलो विद्रोह हुनेवाला छ र धेरै मान्छेहरूको हालत तपाईँको चाहिँ के हुन्छ भनेर देख्नु होला।
बिसौँ तिसौँ वर्षदेखि तिनै मान्छेहरूले कब्जा गर्ने, टेलिभिजनमा तिनीहरूको अनुहार हेर्न सुद्धा जनतालाई दिक्क लागिसक्यो 35 वर्षदेखि। तर दलीय नेटवर्कको कारणमा फेरि तिनीहरूकै शक्ति हाबी भएर आउने।
यो देशमा पहिला थुन पछि सुन अरे। त्यो भनेको कसैलाई कसैलाई लाग्यो जाहेरी हालिदिइहाल्ने, जाहेरी हाली चाहिँ अनुसन्धान गर्ने अधिकार पुलिसलाई हुन्छ, झ्याप्प समात्ने। किन समात्ने भने समात्ने अनि समातेपछि थुन्ने, अनि थुनेपछि किन ए नसमात भन्ने होइन होइन हामीले अनुसन्धान गर्नुपर्छ, ऊ भाग्न सक्छ लुकाउन सक्छ भनेर कहिले कहिले चाहिँ अनुसन्धान गर भन्ने ठाउँमा नगर्ने, उसको कमजोर छ भने झ्याप्प समाताउने, यो पनि भएन। पहिला सुन अनि थुन भन्ने हो।
कोशी प्रदेशकै कुनै एउटा मन्त्री ठमेलको यो के काण्डमा, यो जुवा काण्डमा उनी पक्राउ परेर अलिकति पैसा रिश्वत दिएर उनी निस्केका छन्। त्यसैले कस्ता मान्छे राजनीतिमा रहेछन्। नेपाली काङ्ग्रेसको उपसभापति ठगी केसमा छन्।
हाम्रा राजनीतिक दलहरू राजनीतिक दल नभएर दल दल भए, भास हुन्छ नि दल दल, तिनीहरूले टिकट दिने प्रक्रियामा स्थानीय समाजका क्षमतावान मान्छेहरू, प्रतिभाशाली मान्छेहरू, समाजसेवीहरू, सामुदायिक कार्यकर्ताहरू, विभिन्न जनसरकारका मुद्दामा चाहिँ एडभोकेसी गर्ने पैरवीकर्ताहरू, यावत मान्छेहरूलाई किनारीकरण गरेर पैसा खाएर चाहिँ टिकट बेच्न थाले, टिकट बेच्न थाले। वडाध्यक्षको टिकटका लागि करोड पैसासम्म चाहिँ केन्द्रीय दलका केन्द्रीय अध्यक्षहरूलाई दिएको भन्नेसम्मका सूचनाहरू हामी कहाँ प्राप्त भए।
क्यान्टोनमेन्ट खोल्नुहोस् प्रधानमन्त्रीज्यू, क्यान्टोनमेन्ट खोल्नुहोस्।
हत्याराहरू जो चाहिँ युद्धलाई अगाडि बढाउने विध्वंसकारीहरू पतन भए र नेपालमा के भयो? तिब्बतको कुरा गरेर, चीनको कुरा गरेर अनि त्यसै अमेरिकनको डलर थाप्नेहरू अहिले होपलेस भएका छन्। नेपालमा कतिपय पार्टीहरू होपलेस भएका छन्। यी सबै यस्तै दोग्ला काम गरेर चीनका विरुद्ध जासुसी गर्छन् यहाँका राजनीतिक दलहरू, रुसका विरुद्ध जासुसी गर्छन्, यिनीहरूले सिआइएका लागि काम गर्छन् यहाँका राजनीतिक दलहरू, त्यसैले उनीहरू सत्तामा छन्। नत्र होइन भने तपाईँको सिआइएले बजेट बन्द गर्यो भने यहाँ केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड र यिनीहरूको हालत के हुन्छ?
अनि जे बोल्यो त्यही पत्याइदिनु पर्ने नेपाली जनता, अनि मिडिया पनि प्रोभोक भइदिने, अनि त्यसका बुद्धिजीवीहरू पनि सही कुरो नबोलिदिने।
नेपाली नेकपा एमालेका मान्छेहरू, उच्च तहका मान्छेहरू, चाहे ईश्वर पोखरेल भन्नुहोस् चाहे शङ्कर पोखरेल भन्नुहोस्, शङ्करजीलाई एउटा माओवादीको एउटा सांसदले किटानी जाहेर गरेको छ, मलाई 5 दिन अपहरण गर्यो शङ्कर पोखरेलले भनेर, जतिखेर शङ्कर पोखरेल मुख्यमन्त्री हुनुहुन्थ्यो।
कुनै एजेन्डा नभएका हुलियाहरूका पछाडि मान्छेहरू बौलाहरू हिँडिरहेका छन्।
सत्तासीन भएर अनि जनताले तिरेको पालेका पुलिस प्रशासन ल्याएर सैलुट खाएर तिनकै भिभिआइपी भएर तिनैले लुट्ने ती सफेद गुन्डाहरूले पालै पालो देश लुटिरहेका छन् लोकतन्त्रको नाममा।
भोकाएका साथीहरूलाई केही लुटपाट गर्न नदिने हो भने सरकार टिक्ने स्थिति रहेन। सपाट कुरो त्यही हो। त्यसैले भ्रष्टाचार गर्नको लागि, रिसोर्सलाई क्याप्चर गर्नको लागि विभिन्न ठाउँमा गएका जुन बजेटहरू छन् ती बजेट क्याप्चर गर्नको लागि यो संयन्त्र बनेको छ।
प्रकृतिले प्रदत्त बनाएर पठाएको नेपालमा आज यमराजको शासन भएर आज नेपाली जनतामा नैराश्यता आएको छ। यसरी लुटेका गुन्डाहरू जसका कार्यकर्ता 30 लाखभन्दा बढी छन् तिनका बचाउमा
दोग्ला अपराधी र नेपाली जनताको चाहिँ खुन पसिना निचर्ने र नेपाली जनता, गरिब जनताले तपाईँको चाहिँ सडकमा धुलो खाएर त्यो के सानातिना सामान बेचेर जम्मा गरेका सहकारीका पैसा लुटेर खाने।
नेपाली जनतालाई बेचेर त्यो जनताले पठाएको रेमिट्यान्सबाट देश चलाएर नेपाली जनतालाई गरिब बनाएर कटौरा थापेर विदेशबाट ल्याएको भिखले त्यो भिखमा पनि भ्रष्टाचार गर्ने, मागेर ल्याएको पनि भ्रष्टाचार गर्ने, जनता युवा बेचेर खाडीदेखि लिएर संसारमा युवा बेचेर त्यसले पठाएको रेमिट्यान्समा देश चलाएर त्यहाँ पनि भ्रष्टाचार गर्ने।
बलियाको अगाडि कानुन लड्यो, तर निर्दा दुब्ला तिनीहरू चाहिँ कानुनको अगाडि ती भिक्टिम भइरहे। एउटा केटो हेलमेट नलाइकन सडकमा गयो भने ट्राफिक प्रहरीले उठबस गराउँछ, त्यसलाई सारा कानुन लाग्छ। तर खुलेआम भ्रष्टाचार गरेर हिँड्ने, खुलेआम व्यभिचार गरेर हिँड्ने, खुलेआम अनेक रेप केसका परेकाहरू यो देशमा हिँडेकै छन् नि। मन्त्री बनेका छन्, मान्छे बेच्नेहरू, तस्करहरू, गुन्डाहरू, आवाराहरू।
दुई तीनजना तस्कर ठेकेदारहरूले यो देश चलाएका छन्। देशका अभिभावकहरूले राजनीतिको खोल ओढेर, अभिभावकत्वको खोल ओढेर देश लुटिराख्दा म चुप लाग्न हुँदैन।
बजेटलाई मिलिजुली टेन्डर पनि नगरिकन मिलिजुली बजेट खानको लागि बनाइएको संयन्त्र हो। त्यसैले यो भ्रष्टाचारको प्रतीक हो। यो संयन्त्रले भ्रष्टाचार गर्छ।
आफ्ना आसेपासे, आफ्नो गुटको हैन, आफ्नो नातेदार, आफूले भोलि जे भन्छ त्यही मान्ने चम्चे, यस्तो मान्छेहरूलाई उनीहरूले टिकट दिन थाले।
तीनटा राजनीतिक पार्टीबाट वितृष्ण भएर यिनलाई ठेगान लगाइदिने हो भनेर उफ्री उफ्री एक एक भ्रष्टहरूको नाकको डाँडी भाँच्छु टुँडी खेलमा लगेर भनेर नेतृत्व आए दिएको एउटा रासोपा शक्तिलाई नेपाली जनताले विश्वास गरे। मर्न र मार्न तयार भएर 17,000 जनताको हतोत हुँदा मर्न नै तयार भएको, मार्न नै तयार भएको नेपाली जनताले साथ नदिएको छ। तर नेपाली जनतालाई झुक्क्याइयो। 34 वर्ष काङ्ग्रेस एमाले झुक्क्यायो, 15 वर्ष माओवादीले झुक्क्यायो, अब झुक्क्याउन पाइँदैन। अब मिलाउ खाऊ, एउटै मात्र उद्देश्य सरकारमा जाऊ र पार्टी मिलाउ खाऊ, संस्थागत र नीतिगत रूपमा देशलाई लुट। अर्बौँ होइन खर्बौँ ठगेका काण्डै काण्डका नायकहरू के काण्ड भन्ने, तपाईँको यति भन्ने कि ओम्ने भन्ने कि तपाईँको चाहिँ नि गिरिबन्धु भन्ने कि भुटानी शरणार्थी प्रकरण भन्ने कि ललिता निवास भन्ने कि बतास भन्ने कि पशुपति भन्ने कि जलहरी भन्ने, दर्जनौँ काण्ड आज काङ्ग्रेस र एमालेमा छ। माओवादी पनि तपाईँको क्यान्टोनमेन्टदेखि लिएर बुढी गण्डकीसम्म छ। तपाईँको काण्डै काण्ड घटाएर 34 वर्ष संस्थागत रूपमा लुटेका। ललिता निवासको कुरा आयो, डरसँग लड्यो, चुप। भुटानी शरणार्थी कुरा देशको राष्ट्रियतालाई अन्तर्राष्ट्रिय स्तरमा बेचे, त्यो कुरामा बोल्यो। यो देशमा एक एक भ्रष्टलाई नाकको डाँडी भाँच्छु भने आउलाई दाउदको पैसा पो आयो कि मलाई, देश लुटेको काङ्ग्रेसको पैसा पो आयो कि मलाई बिगार्न एमाले सङ्गठित रूपमा पो पठायो कि? म त परिवर्तन दिन आएको मान्छे पो हुँ त। एउटा पार्टी हो, 30देखि 34 वर्ष लुटेका पार्टीहरूका विरुद्ध 30 लाख कार्यकर्ता सङ्गठित कार्यकर्ताको विरुद्ध मैले जनतालाई परिवर्तन दिन आएको मान्छे हुँ। त्यसकारण म पग पगमा चोखिनु पर्दछ र बुझ्नुपर्छ कि पर्दैन? झ्यामका झ्याम पैसा जति लुण्याउने। रवि लामिछानेलाई चाहिँ एउटा उदाउँदो ताराको रूपमा आएको, यसलाई चाहिँ सिद्ध्याइदिन पाए हामी मजाले संस्थागत रूपमा लुटिरहेका पार्टीका विकल्पमा यो आयो भनेर पूर्वाग्रही यी छैनन् भन्दिनँ म, तर पूर्वाग्रही बनिराख्दा पनि आधार प्रमाण भेटेरै पूर्वाग्रही भएका छन् क्या। मञ्चासीन बौद्धिक व्यक्तित्वहरूलाई म सम्बोधन गर्न चाहन्छु र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि म नमन गर्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, आज म झन्डै झन्डै 1.5 महिना पछाडि मिडियाको सामने आएको छु। वास्तवमा 1.5 महिना चाहिँ मलाई बोल्न नै मन लागेन। धेरै साथीहरूलाई मैले साथीहरू सम्पर्क गर्दा पनि होइन अहिले खोइ खासै के बोल्ने र बोलेरै के हुने र बोलेर नि के हुने नि देखिएन, नबोली नहुने पनि छ भनेर पनि मन नलागिरहेको। उपेन्द्रजीले धेरै अनुरोध गरेपछि होइन 1.5-2 महिना भयो, राष्ट्रका यत्र महत्त्वपूर्ण मुद्दाहरू छ, नबोल्दा जनता सुसूचित नहुने, बोल्दा बोल्ने मान्छे कसैका प्रति लक्षित भएर कसैका बचाउमा अथवा कुनै पार्टीका बचाउमा अथवा कुनै व्यक्तिका बचाउमा बोल्यो भने उनका समर्थक अन्त उनका कार्यकर्ताले उसलाई समर्थन गर्ने, जो स्वतन्त्र भएर बोल्छ ऊ कसैको पनि नहुने, त्यो मैले महसुस गरेको यो बिचमा। भनेपछि म त कसैको बचाउमा पनि बोल्दिनँ, म जे देख्छु त्यही बोल्छु, म कहीँबाट गाइडेड छैन। म त एउटा पार्टीमा 30 वर्ष चाहिँ मेरो जीवनको जवानी खर्चेर त्यो पार्टीबाट अब चाहिँ यो मुलुकले परिवर्तन दिन सक्दैन, यो संस्थागत र नीतिगत भ्रष्टाचारको मतियार भयो भनेर काङ्ग्रेसबाट स्वतन्त्र भएको व्यक्ति फेरि कसैको बचाउको लागि र मलाई के फाइदा हुन्छ अब भनेर बोल्नु नै छैन। जीवनको चाहिँ नि 3 दशक गइसकेको एउटा राजनीतिमा आफ्नो उमेर तपाईँको 5 दशक लागिसकेको भनेपछि अब देश र जनताको पक्षमा मात्रै बोलाउँ न त भन्दा जुन जनताको लागि बोलेको छ त्यो जनतालाई पनि कन्भिन्स गर्न नसकिरहेको, एकातिर मिडिया पनि स्वतन्त्र मिडिया अत्यन्तै कम, जनताको माझमा सत्य कुरा सम्प्रेषित भएरै पुगेन। अहिले हामी यहाँ 5 जना छौँ, हामी भएका 5 जनाले पनि एउटै टपिक्समा हामीलाई आज एउटा तपाईँको डिकुरा मिडियाले हामीलाई यहाँ बोलाएर the media हाउसले बोलाएर तपाईँले राष्ट्रका बारेमा यो इस्युमा बोलिदिनुहोस् भनेर हामीलाई बोलाएको छ। इस्यु स्पष्टसँग हामीलाई दिएको छ, जनताको तहमा नैराश्यता किन बढ्यो राजनीतिमा र वर्तमान सरकारको संयन्त्रको औचित्य के भनेर हामीलाई विषयवस्तु दिएको छ, हामी विषयवस्तुमा पनि रहँदैनौँ। मलाई जे बोल्न मन लागेको छ, म मेरो विषयवस्तु के हो, म मिडिया मार्फत के पठाउन चाहन्छु, आजको दिनमा जनमानसमा म के पठाउन चाहन्छु, म त्यो मात्रै बोल्छु। अर्कोलाई के बोल्न मन लाग्छ भनेपछि हामी पनि सम्पूर्ण रूपमा जे सत्य हो त्यो कुरा बोलिरहेका छैनौँ। त्यसैले सचेत जनता बेइमान भइरहेको देखिरहेको छु। जो अचेत छ ऊ त अचेतै छ, उसलाई त सचेतले गाइडेड गर्ने हो। यो देशको सचेत नागरिकहरू आज तिनवटा ठुला दल 34 वर्षदेखि 15 वर्ष काङ्ग्रेस एमालेमा 34 वर्षदेखि, माओवादीमा 15-16 वर्षदेखि, नयाँ जन्मेको पार्टीमा 2.5-3 वर्षदेखि कार्यकर्ताका नाममा सचेत जनमत र सचेत तपाईँको मनहरू दिग्भ्रमित भएको र अचेत बहुसङ्ख्यक जनतालाई दिग्भ्रमित गरेको मैले देखिरहेको छु। यो बिचमा आज देशको परिस्थिति, जोसँग पैसा छ, जो मिडियालाई सञ्चालन गर्न सक्छ, एक थरी मिडिया छन् बिग हाउसेज, उनीहरू नियोजित छन्, कुन इस्युमा बोल्ने नियोजना मात्रै बोल्छन्। एक थरी मिडिया हुनुहुन्छ तपाईँहरू जस्तो रोजीरोटीको समस्या छ, भ्युज हेरेर भ्युजको आधारमा तपाईँले अफिस चलाउनु पर्ने, आफ्नो रोजीरोटी पनि चलाउनु पर्ने, आफ्नो मिडियालाई पनि चलाउनु पर्ने अवस्था छ। तपाईँ कति स्वतन्त्र हुने, कति रोजीरोटी र घर परिवार बालबच्चा पाल्नका लागि बाध्य हुने भनेपछि तपाईँहरू जस्तो मिडियालाई पनि बाध्य छ। भनेपछि कति मिडियाले आज आफ्नो घरको खाएर यो राष्ट्रका संस्थागत तस्कर दलाल सङ्गठित अपराधी राजनीतिक अभिभावकका नाममा तपाईँको सफेद गुन्डा, समाजमा गुन्डा कसलाई भनिन्छ? जसले आतङ्कित गर्छ, समाजलाई लुट्छ, त्यसलाई गुन्डा भन्ने होइन। यहाँ चुल्ठे एउटा एउटा कानमा यत्रो मुन्द्रा लगाएको, यत्रो चुल्ठा पारेर हिँडेकोलाई हामी गुन्डा भन्छौँ। त्यसले त बरु सामान्य दुई चारजनालाई तर्साएर अलिकति अलिकति सामान्य क्षति गरेको होला। यहाँ त जनताको मतले जनता झुक्क्याएर जनताले तिरेको करले त्यही करबाट सत्तासीन भएर अनि जनताले तिरेको करमा पालेका पुलिस प्रशासनले एउटा सैलुट खाएर तिनकै भिभिआइपी भएर तिनैले लुट्ने, ती सफेद गुन्डाहरूले पालै पालो देश लुटिरहेका छन् लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा। गणितले बहुमत बनाउनुपर्छ सरकार बनाउन, संविधानमा त्यही छ। अनि यसरी लुटेका गुन्डाहरू जसका कार्यकर्ता 30 लाखभन्दा बढी छन्, तिनका बचाउमा तिनलाई थाहा छ आज गाउँ गाउँमा काङ्ग्रेसका क्रियाशील सदस्य छन्, एमाले र माओवादीका सङ्गठित छन्, तिनलाई थाहा छ मेरो पार्टीलाई मैले हिजो के आधारमा कुन सिद्धान्त निष्ठाका लागि मैले मत गरेको त्यसको दुरुपयोग भयो भन्ने थाहा छ। तर भरपर्दो उपयुक्त अर्को विकल्प नदेखेर त्यहीँ बसेका मान्छेहरू पनि छन्। एक थरी जेसुकै गर्छ, हामी त चाहिँ जन्मिँदै काङ्ग्रेस, गरिबे काङ्ग्रेस, हामी त सूर्यदेखि कि मेरो पार्टी भनी लाग्छ, हामी त मारेर मरेर आएका भन्नेहरू छन्। एउटा त अहिले उपेन्द्रजीले आज अत्यन्तै महत्त्वपूर्ण टपिक राख्नु भएको छ, नेपाली जनतामा नैराश्यता किन भन्नुभएको छ। नैराश्यताको त स्वाभाविक छ नि, कुनै पनि देशको जनताको। अघि हाम्रो बगाले सरले बडा टपिक्समा बोल्नु भएको छ, प्रोफेसर सरले, म बडा राम्रोसँग सुनिरहेको छु उहाँको। कुनै पनि देशको विकास, जनताको समृद्धि भनेको त्यो देशको राजनीतिक तहले तय गर्दछ। राजनीतिक तहमा इमान्दार नेता छन्, पारदर्शी छन्, जनताप्रति उत्तरदायी छन्, जनताप्रति विवेकशील छन्, जनताका माझमा बोलेका कुरा पुरा गर्छन् र जनतालाई समृद्ध बनाउन चाहन्छन् भने त्यो देश विकसित छ। जुन देश लमा चढेको छ, आज हामीले संसारका विकसित देशहरू पनि देखाएको छौँ। के ती देशमा चाहिँ थर्ड पोलबाट आएका मान्छे हुन् र यही धरतीमा 9 महिना आमाको काखमा बसेर हामी जस्तै विधि र प्रक्रियाबाट प्रकृतिले जन्माएर त्यसै गरी हुर्केका मान्छे हुन्। आज संसारमा यही स्वर्ग हो कि क्या हो भन्ने जस्तो विकास भएका देश पनि छन्। आज प्रकृतिले प्रदत्त बनाएर पठाएको नेपालमा आज यमराजको शासन भएर आज नेपाली जनतामा नैराश्यता आएको छ। नैराश्यता किन आयो भन्दा आज नेपाली जनताको सर्वत्र व्यतिथि छ, अराजकता छ, सर्वत्र भ्रष्टाचार छ, नीतिगत र संस्थागत भ्रष्टाचार छ। आज स्वास्थ्य, खानेपानी, कृषि कुनै क्षेत्रमा आज नेपाली जनतालाई सरकार भएको प्रत्याभूति छैन। नेपाली जनतालाई बेचेर त्यो जनताले पठाएको रेमिट्यान्सबाट देश चलाएर नेपाली जनतालाई गरिब बनाएर कटौरा थापेर विदेशबाट ल्याएको भिखले त्यो भिखमा पनि भ्रष्टाचार गर्ने, मागेर ल्याएको पनि भ्रष्टाचार गर्ने, जनता युवा बेचेर खाडीदेखि लिएर संसारमा युवा बेचेर त्यसले पठाएको रेमिट्यान्समा देश चलाएर त्यहाँ पनि भ्रष्टाचार गर्ने, नेपाली जनतालाई जनता भए बापत उसले पाएको भनेको एक थान नागरिकता, त्यो पनि आमा र बुवाको वतन परिचय राम्रोसँग खुलेको छ भने सजिलोसँग त्यसले पाउने यो देशमा एउटा नागरिकता हो। त्यो जनताले जसरी हुन्छ उसले तय गरेको कर तिरेर बसेको छ, त्यो करमाथि रजाइ गरेका भ्रष्टहरूको शासनमा नेपाली जनता निराश भए। जनता निराश भएर बस्दैन, जनता विकल्प खोज्छ। जनताले व्यथितिका विरुद्ध, अराजकताका विरुद्ध, कुशासनका विरुद्ध जनताले थोरै परिवर्तन खोज्छ। जब जनताले परिवर्तन खोज्दै जान्छ, राजनीतिमा हेरेर बसेका समाजलाई नेतृत्व गरेर बसेका कोही स्वतः राजनीति गर्छु भनेर आएको हुन्छ, कोही समाज भाँडियो, म जस्तो बुद्धिजीवी मान्छे देश बर्बाद भइराख्दा, देशका अभिभावकहरूले राजनीतिको खोल ओढेर, अभिभावकत्वको खोल ओढेर देश लुटिराख्दा म चुप लाग्नु हुँदैन भनेर आफ्नो चाहिँ नि छोराछोरी भविष्यमाथि थाती राखेर म सत्य बोल्छु र नेपाली जनतालाई नेतृत्व दिन्छु भनेर पनि सडकमा आएको हुन्छ, नेतृत्वमा आउनु खोजेको हुन्छ। तर नेपाली जनताका बारेमा आज सही र सत्य बोल्ने मान्छे घरबार बेचेर आउन सक्दैन। ऊ तस्कर मिल्यो होइन, तस्कर भए त सत्तासीन व्यक्तिसँग मिलिहाल्छ, ऊ व्यापारी पनि होइन, जनतामा लोकप्रियता देखाउँछ, त्यो लोकप्रियता फेरि अन्तै अन्तै क्यास गरेर फेरि व्यापारलाई बढाउँछ। सही र सत्य बोल्ने व्यक्तिको आवाज आज घरमा छ। जो मिडियालाई आज प्रोभोक गर्न सक्छ त्यो व्यक्ति आज भिडतन्त्रले आज नेपाली जनतालाई दिग्भ्रमित गरिदिएको छ। देश बडा गम्भीर मोडमा छ। देशमा अघि हाम्रो पण्डित सरले म त लको कुरा गर्छु भन्नुभयो। आज के संविधानले प्रदत्त गरेको लमा नेपाल चलेको छ? यो देशको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका आज यो देशका राजनीतिमा जोड घटाउ गणितीय जोड गर्दा सत्तामा कुन दुईटा तिनवटा ठुला पार्टीहरू हुन्छन्, तिनले नै कार्यपालिका न्यायपालिका चलाएका छन्। दुई तिनजना तस्कर ठेकदारहरूले यो देश चलाएका छन्। आज नेपाली जनतामा तिनवटा पार्टीप्रति वितृष्णा आयो, जनताले विकल्प खोज्न थाले। विकल्पमा थुप्रै कोही स्वतन्त्र रूपमा व्यक्ति भएर अगाडि बढे, कसैले सङ्गठित रूपमा पार्टी नै दर्ता गरेर आए। तर दुर्भाग्य आज नेपाली जनताले एउटा उखान छ नि, आकाश से गिरा खजुर में पडा। म त अझ खजुर में पडा होइन, खजुर से गिरा अर्को काँडाको झाङमा पडा। आज नेपाली जनता तिनवटा राजनीतिक पार्टीबाट वितृष्ण भएर यिनलाई ठेगान लगाइदिने हो भनेर उफ्री उफ्री एक एक भ्रष्टहरूको नाकको डाँडी भाँच्छु टुँडी खेलमा लगेर भनेर नेतृत्व आए दिएको एउटा रासोपा शक्तिलाई नेपाली जनताले विश्वास गरे। नेपाली जनताले आज तपाईँको जति पनि बजार क्षेत्रहरू थियो, सहरी क्षेत्र थियो, त्यो क्षेत्रमा परिवर्तनको एउटा झलक दिएकै हो नेपाली जनताले। तर ठगी र जनतालाई लुट्ने मात्रा समयका आधारमा घटबढ होला। हरेक मान्छे गान्धी सरहरू दफा पढेर बोल्नुहुन्छ, तर प्रत्येक व्यक्ति जन्मिँदै ऊ वकिल पनि हो, ऊ न्यायाधीश पनि हो। उसले अदालतमा देशको संविधान प्रति दफा मात्रै दफामा हेरेर बोल्छ। होइन भने मान्छेसँग एउटा हरि हुन्छ र मान्छे एउटा वकिल हुन्छ, उसलाई सही लागेको कुरा वकालत गर्छ, उसलाई सही लागेको कुरा यो त यही हुनुपर्छ भने न्याय पनि, न्यायको पक्षमा पनि न्यायको भाषा चाहिँ यो हुनुपर्छ भनेर उसले आफ्नो न्यायाधीशको कुर्सीबाट, मानवीय न्यायाधीशको कुर्सीबाट पनि आफ्नो चाहिँ भावना पोखिरहेको हुन्छ। म भित्रको भएको हरि, म भित्र भएको न्यायाधीशले चाहिँ नेपाली आज देशको राजनीति हो है, जनता निराश छ। निराश भएको जनताले आशाको बाटो खोजिहाल्छ। जनता आशाको बाटोमा गए। आशाको बाटोमा जनता जाँदा जनताले र देशले खोजे जस्तो विकल्पको रूपमा आज नेपालमा उदाएका राजनीतिक पार्टीहरू छैनन्। यो म ठोका गरेर भन्छु, जनतालाई दिग्भ्रमित गर्न पाइँदैन। आज म एकदमै विषयवस्तुमा मात्रै बोल्छु भन्ने ठानेको थिएँ, तर गान्धी पण्डित जतिको व्यक्तित्व मैले पनि असाध्यै आदर गर्ने आदरणीय चाहिँ गान्धी सरले एउटा व्यक्तिका पक्षमा यति धेरै कानुनका दफा पाना पल्टाइसकेपछि अलिकति त्यहाँ प्रवेश गर्नैपर्छ भन्ने मलाई पनि लाग्यो। म क्षमा चाहन्छु, म उपेन्द्रजी, म छोटो नै बोल्छु, छोट्याउने नै प्रयासमा छु।
होइन, छोड्याउनु पर्छ।
आज नेपाली राजनीतिमा निराश छ भन्ने कुरो हामी सबैले थाहा पाएका छौँ। व्यथिति अराजकता हामी सबैले बोलेका छौँ। आज विकल्प चाहिएको छ। अब के त? व्यथिति पनि हो, अराजकता पनि हो, देशलाई परिवर्तन पनि चाहिएको छ। परिवर्तन अवश्यभावी छ। जनता साथ दिएका पनि हुन्। जनताले 2007 सालमा राणा शासनको अन्त पनि तिनै जनताको साथले गरेको। तपाईँको बालिग मताधिकारको आधारमा 15 सालमा जननिर्वाचित सरकारमा बीपीलाई प्रधानमन्त्री बनाएर नेपाली जनताले साथ दिएको। 36 सालमा जनतै सडकमा आएको, 46 सालमा बहुदलीय प्रजातन्त्र जनताले ल्याएको। तपाईँको 62-63को जनआन्दोलनमा जनताले साथ दिएको, मर्न र मार्न तयार भएर 17,000 जनताको हतोत हुँदा मर्न नै तयार भएको, मार्न नै तयार भएको नेपाली जनताले साथ नदिएको छ। तर नेपाली जनतालाई झुक्क्याइयो। 34 वर्ष काङ्ग्रेस एमाले झुक्क्यायो, 15 वर्ष माओवादीले झुक्क्यायो, अब झुक्क्याउन पाइँदैन भनेर आएको शक्ति म त झन् खतरनाक देखेको। मैले त मेरो त व्यक्तिगत रूपमा के पनि दुश्मनी छैन, म त राजनीतिक मान्छे, उहाँहरू त पेसामा हुनुहुन्छ, आज पनि आफ्नो आफ्नो पेसा गरेर एकछिन आएर बोल्नुहुन्छ। 30-32 वर्ष काङ्ग्रेस पार्टीमा बसेर जीवनको जवानी सिद्ध्याएको, यति बेला आउँदा जो पार्टी उदाएन त्यहाँ हामफाल र सांसद र मन्त्री पदको लागि कुदेको भए पनि हुन्थ्यो। आफ्नो पार्टी छोड्दा अरूले पनि बोलाएको थिए होइन। जब जीवनको 30-32 वर्ष राजनीतिमा निष्ठाको लडाइँ लड्दा लड्दा अब काङ्ग्रेस डेमोक्रेसीको वकालत गर्ने पार्टी रहेन, अब मिलाउ खाऊ, एउटै मात्र उद्देश्य सरकारमा जाऊ र पार्टी मिलाउ खाऊ, संस्थागत र नीतिगत रूपमा देशलाई लुट। आज भ्रष्टाचार मौलाएको छ, भ्रष्टाचार ओडा तहसम्म छ भन्छौँ नि, ओडा तहसम्म होइन, नागरिक तहसम्म छ, कार्यकर्ता लेभलसम्म छ। आज हर तहमा भ्रष्टाचार छ। देश यति भ्रष्ट भइसकेको छ कि कसरी कहाँबाट सुरुवात गर्ने देशलाई भन्ने अवस्थामा आज देशलाई पुर्याएका छन्, लथालिङ्ग भत्ताभुङ्ग पुर्याएका छन्। तर जनता साथ दिन तयार छन्, जनतालाई सही सम्प्रेषित भएन। जनताले विकल्पमा रूपमा आएको पार्टी आज जन्मिँदै एड्स लागेको बाबुआमाले जन्माएको सन्तान स्वस्थ हुन सक्दैन, जन्मिँदै काण्डै काण्ड। आज निश्चित पनि आज तिनवटा पार्टीको विकल्पमा जन्मिएको रासोपा होला, लामो समय जेल बसेन होला, लामो समय यहाँ राजनीति गर्ने होलान्, तर उनीहरूले जनताको माझमा उठाएको मुद्दामा व्यक्तिगत रूपमा स्खलित नभएको र काण्डै काण्डमा नमुछिएको व्यक्ति भएको भए आज रिता खनाल, गोपीलाल नेउपाने, प्रेम कैदी, गाण्डीव सर, हाम्रो बगाले सरको लागि पनि विकल्पको राजनीतिमा भएका तिनवटा पार्टीलाई किनारा लगाउनुपर्छ भन्ने राजनीतिमा रासोपा पार्टी हुन सक्थ्यो। तर आज व्यक्तिसँग कुनै पनि दुश्मनी छैन, विमति छैन, तर व्यक्तिका पक्षमा वकालत गर्दाखेरि त्यो व्यक्तिका सबै घटना र गतिविधिलाई हामीले निष्पक्ष भएर वकालत गर्नै पर्दछ। दुःखको कुरा चाहिँ कहाँ हो भने अर्बौं ठगेका, अर्बौं होइन खर्बौं ठगेका काण्डै काण्डका नायकहरू के काण्ड भन्ने, तपाईँको यति भन्ने कि ओम्ने भन्ने कि तपाईँको चाहिँ नि गिरिबन्धु भन्ने कि भुटानी शरणार्थी प्रकरण भन्ने कि ललिता निवास भन्ने कि बतास भन्ने कि पशुपति भन्ने कि जलहरी भन्ने, दर्जनौँ काण्ड आज काङ्ग्रेस र एमालेमा छ। माओवादी पनि तपाईँको क्यान्टोनमेन्टदेखि लिएर बुढी गण्डकीसम्म छ। तपाईँको काण्डै काण्ड घटाएर 34 वर्ष संस्थागत रूपमा लुटेकाहरूले झन् अब अहिले पनि सहकारीको कुरा गर्दाखेरि त झन्डै तपाईँको 87 अरबको कुरा आउँछ, 65 करोडको पछाडि चाहिँ किन बढी लाग्यो भन्ने कुरा आउँछ। काङ्ग्रेस पार्टीमा पनि उपसभापति मुछिएका छन्, एमालेका पनि नेता मुछिएका छन्, तिनका फाइल अगाडि बढ्दैन, रवि लामिछानेको मात्र किन बढ्छ भन्ने कुरा जेन्युन छ। तर तिनका नबढेका कारणले रवि लामिछानेलाई पनि छुट हुनुपर्छ भन्ने कुरामा मेरो सहमत छैन। सबैभन्दा बढी यति बेला रवि लामिछानेको बारेमा नै वाचडग राख्नुपर्छ। यति बेला नेपाली जनताको हेर्नुहोस्, एउटा कुरा मलाई, एउटा प्रसङ्ग मलाई विश्वेश्वर प्रसाद कोइरालाको जीवनी पढ्दाखेरि मलाई छोएको थियो, आजको राजनीतिमा मिलिरहेको छ। 2007 सालमा परिवर्तन त ल्याइयो, गणतन्त्रात्मक संविधानबाट म निर्देशित हुन तयार छु राजाले भने, तर 2010 सालमा आएपछि राजाले त्यसलाई चाहिँ मानेनन्। मैले गएर सर्वोच्चमा मुद्दा हालेँ, सर्वोच्चले राजाको इच्छा थियो कुनै लिखित प्रमाण छैन भनेर खारेज गरिदिए। त्यसपछि 2015 सालमा आम चुनावको लागि चाहिँ आह्वान भयो, म त्यो चुनावमा जान बाध्य भएँ। मलाई राणाको विरुद्ध जनमत तयार गर्न सजिलो भएको थियो, राजाको विरुद्ध जनतालाई जगाउन गाह्रो भयो भनेको कुराले आज मलाई त्यो प्रसङ्गले छोइरहेको छ। यी तिनवटा तस्कर दलाल सङ्गठित पार्टीहरूको विरुद्ध जनमत तयार गर्न गाह्रो थिएन, तर परिवर्तनको नाममा आएको 34 वर्ष काङ्ग्रेसले एमाले झुक्काइसकेको छ, 15 वर्ष माओवादीले झुक्काइसकेको छ। अब नयाँ पार्टीका नाममा परिवर्तन नाममा आएको रासोपाले जनता झुक्क्यायो, त्यसका विरुद्ध जनतालाई परिवर्तन चाहिएको छ। रासोपाबाट परिवर्तन हुने मैले त देखेकै छैन। तर उनका विरुद्ध चाहिँ जनतालाई चाहिँ नि कन्भिन्स गर्न आजको सबैभन्दा ठुलो चुनौती देखेको छु मैले। यहाँ अर्बौँ ठग्नेहरूले अहिले रवि लामिछानेलाई होला थुनामा राखेर अनुसन्धान गरिराख्दा जनताको मत स्वाभाविक हो, तिमीले अर्बौँ खायौ, तिमीलाई कसले छानबिन गर्ने? तिम्रा पार्टीका उपसभापति मितेरी काण्डमा 15 करोडमा श्रीमती मुछिन, तिमीलाई पार्टीले छोड्ने, अर्कोलाई छोड्ने। आज पनि 87 अरबमा 65 करोड न रवि लामिछानेलाई गयो, 86 अरब 15 करोड कहाँ गयो? त्यो जनताको प्रश्न स्वाभाविक हो, म भित्र पनि त्यो प्रश्न उद्वेलित छ। तर त्यो छोडेको हुनाले रवि लामिछाने छोड्नुपर्छ भनेर बजारमा कुरा उठ्नु स्वाभाविक छैन। र आज रवि लामिछानेबाट म त आग्रह गर्न चाहन्छु, तपाईँको गोपीलाल सरहरू र गान्धी दाईहरू जस्तालाई बचाउमा कानुनको दफामा लेखेको एउटा वकिलले बोल्नुपर्छ। तर यति बेला राजसभा पार्टी नेतृत्वविहीन भइरहेको छ। आज बच्चाहरू आए, गुलेली खेले, मटाङ्ग्राको नाश भने जस्तो भइरहेको। देशको संसद के का लागि आज सांसदहरू सडकमा बसेर आन्दोलन गरिरहेछन् एउटा व्यक्तिलाई छुटाउ भनेर। यो सही कुरा हो? हिजो एमसिसी आयो, बहुसङ्ख्यक नेपाली जनताले नचाहेको एमसिसी कति ठिक र कति गलत भन्ने विषय मैले आजसम्म बोलेको छैन। म यसमा विज्ञ पनि होइन, गोपी सरहरू बोल्नुहुन्छ, तर आफ्नो भ्यू त राख्ने हुन्छ नि। ठिक भए एमसिसी यो कारण ठिक, गलत छ भने यो ठिक भन। तपाईँको राजसभा पार्टीले आफ्नो मत जनताको मतमा ल्यायो, चुप। ललिता निवासको कुरा आयो, डरसँग लड्यो, चुप। भुटानी शरणार्थी कुरा देशको राष्ट्रियतालाई अन्तर्राष्ट्रिय स्तरमा बेचे, त्यो कुरामा बोल्यो। भुटानी शरणार्थी प्रकरणको बेलामा लामा लामा कोट लगाएर मलेसियातिरबाट लाइभ आए रवि लामिछाने। मैले त्यति बेलै बोलेको थिएँ, तपाईँको मलेसिया जाने बेला होइन के जीबी राईलाई चाहिँ सेटिङ गर्न जानुभएको हो? हिम्मत गरेको रिता खनालले। अघि गान्डीव सरले भन्नुभयो 52,000 कमेन्ट आयो। ए मेरो 16 लाख गएको थियो, मलाई चाहिँ नि 50,000ले गाली गरेका थिए, तर मलाई कतिजनाले फोन गरेर रिता दिदी नबोल्नुहोस्, तपाईँ काङ्ग्रेस पार्टी छोडेर आएको मान्छे, कम्तीमा रविको विरुद्धमा नबोल्नुहोस्, तपाईँ जनता टाढा होलान्। अरे बाबा, जसलाई मोह नै छैन, जसलाई न कुनै पनि हालतमा सांसद बन्नुपर्छ भनेर हिँडेको छ, न कसैलाई सांसद र मन्त्री चाहिएको छ, केवल जनता जगाउन हिँडेको व्यक्ति जनता जगाउन सक्यो भने जुन दिन मृत्यु भए पनि आनन्दले मर्छु भनेर हिँडेको व्यक्तिलाई के को डर भनेर हामीले चाहिँ बोल्ने हिम्मत गऱ्यौँ। त्यति बेला गोपीजी लगायत दुई चारजना प्रेम सरहरू, हामी दुई चारजनाले सत्य बोल्यौँ। आज उजागर भएर आयो। के नागरिकता काण्डमा हामीले साथ दिएनौँ? सामान्य मानवीय त्रुटि हो भनेर पासपोर्ट त्रुटिमा हामीले साथ दिएनौँ? शालिग्रामले एउटा व्यक्तिले मर्नुभन्दा अगाडि त सत्य बोलेर मर्छ नि, मर्दै गर्दा बोल्दा पनि शालिग्रामले चाहिँ लाई चाहिँ बाध्य भएर बोल्न लगाइयो कि यो तस्कर सरकारहरूको विरुद्ध बोलेको हुनाले एउटा आवाजलाई दबाउन खोजेछ भनेर चितवन गएर त्यो ढुङ्गा मुढाएर त्यो टियर ग्यास खाने व्यक्ति म हो, भोट माग्ने मान्छे पनि म हो। तर आज मूल्याङ्कन गरेर बोल्ने गर्नुपर्दा विकल्पमा भनेर जन्मिएर मान्छेको परिवर्तनको यात्रा, नेपाली जनताको राजनैतिक परिवर्तनको यात्रामा आज ठेस पुर्याउने काम आज रासपाका ठेट्टा बुङ्गाहरूबाट भइरहेको छ। यो कति गम्भीर छ देशका लागि, कति हानिकारक छ देशका लागि। आज सचेत पढे लेखेका बुझेका मान्छेहरूले नेपाली जनताको परिवर्तनको लागि अगाडि बढिसकेको पाइलाहरू आज तिलमिलाएको छ, आज दिग्भ्रमित भएको छ। त्यसको बारेमा चाहिँ चिराफारा गरौँ न। के कमी छ र? यहाँ आउने मान्छे सब गाडी ऊ त्यहाँ गाडी पार्किङ गरेर आएको, यो देशले नमस्कार हो गान्डीव सर, ओहो गोपीलाल सर, प्रेम कैदी दाई भनेर हैसियत पाएका व्यक्तिहरू यहाँ हुनुहुन्छ। तपाईँहरूको साहित्य नबोल्ने, कहिलेकाहीँ म देख्दछु स्वतन्त्र हुँ भन्ने, कसै न कसैको बचाउमा बोल्ने, मैले कहिलेकाहीँ बोल्ने ती स्वतन्त्रहरूबाट पनि यो देशमा परिवर्तन छैन। अन्तमा सङ्गठित अपराध भन्ने शब्द छैन संविधानमा। अनि के चोरले प्रमाण छोडेर चोर्छ? गाउँघरमा हाम्रा चोरी हुन्छन् नि, म तपाईँको घरमा भोलि चोर्न आउँदैछु भनेर आउँछ चोर कि सबै परिपञ्च मिलाएर कोही पनि नभएला चोर्छ र प्रमाण सर्माण के पनि नरहेर भाग्छ भने रवि लामिछानेले चोरेकै देखिन भन्छन्। म त प्रष्ट चोरेको देखिरहेको छु त। जान्नेलाई छान्ने पार्टी भन्ने पार्टीको मान्छेले 65 करोड पैसा आइराख्दा एउटा जीबी राई कुनै राजदरबारको मान्छे होइन, कुनै पुरानो घरानिया तपाईँको वैद्य सुरज वैद्यहरूको जस्तो वैद्य परिवारको व्यक्ति होइन, एउटा चाहिँ नि सामान्य नागरिकले 80-90 करोड एउटै संस्थामा 65 करोड ल्याउँदै गर्दा ए जीबी राई तिम्रो आम्दानीको स्रोत के हो भनेर सोध्दैन? त्यति जान्नुपर्छ कि पर्दैन? म जतिको रिता खनालसँग केही काम गरौँ आयो भने यो मान्छेको के हो पछाडि ब्याकग्राउन्ड म खोज्छु। संसार गएर अमेरिका गएर संसार बुझेर आएर यो देशमा एक एक भ्रष्टलाई नाकको डाँडी भाँच्छु भने आउलाई दाउदको पैसा पो आयो कि मलाई, देश लुटेको काङ्ग्रेसको पैसा पो आयो कि मलाई बिगार्न एमाले सङ्गठित रूपमा पो पठायो कि? म त परिवर्तन दिन आएको मान्छे पो हो त। एउटा पार्टी हो 30 देखि 34 वर्ष लुटेका पार्टीहरूका विरुद्ध 30 लाख कार्यकर्ता सङ्गठित कार्यकर्ताको विरुद्ध मैले जनतालाई परिवर्तन दिन आएको मान्छे हुँ। त्यसकारण म पग पगमा चोखिनु पर्दछ र बुझ्नुपर्छ कि पर्दैन? झ्यामका छ्याम पैसा जति लुड्याउने नेपालका पत्रकार जति विभिन्न ठाउँमा भएका योग्यतावान र क्षमतावान परिवार आउनुहोस् तपाईँलाई 1.5 लाख दिन्छु, आउनुहोस् तपाईँलाई 2 लाख दिन्छु। संस्था गर्दाखेरि सुरुमा हेर्नुहोस्, संस्था चलेको छैन, भर्खरै सुरु गर्न थालेको हो, केही समय भोलिन्टियर गरिदिनुहोस्, त्यसपछि थोरै तपाईँको पेट पाल्ने पैसा म दिन्छु, नाफा हेरेर दिउँला पो भन्छ त। सुरुमा गर्नेले सुरुमै 5 स्टारमा संस्थाको उद्घाटन हुन्छ, भए जति 1.5-2 लाख तलब हुन्छ, आफू देशकै सबभन्दा महँगो फर्निचर गाडीमा चढेको छ, 8 लाख 9 लाख तलब छ, अनि त्यसपछि 1 करोड 80 लाखको सेयर पनि लिएको छ, ब्याङ्क मिलाएको छ, कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर हस्ताक्षर गरेको छ, पैसा आएको छ, पैसा चाहिँ खाता चाहिँ आएको छैन, मैले लिएको चाहिँ होइन। अनि जे बोल्यो त्यही पत्याइदिनु पर्ने नेपाली जनता, अनि मिडिया पनि प्रोभोक भइदिने, अनि त्यसका बुद्धिजीवीहरू पनि सही कुरो नबोलिदिने। त्यसैले यो देशका सङ्गठित अपराध गरेका, सरकारमा रहेका, प्रतिपक्षमा रहेका ठुला राजनीतिक दलका विरुद्ध पनि नेपाली जनता जाग्नुपर्छ। अब यी जनताहरूका विरुद्धमा एउटा राजनीतिक शक्ति खोजे, हामीले सङ्गठित अपराध गरिसकेका छौँ, नेपाली जनतालाई दिग्भ्रमित बनाउन सकियो भने दुई चारवटा सिट त बिक्छ, 15-20वटा सिट भनेपछि यति क्यान्सर चाहिँ कसले पत्याउने? त्यसैले म संसदमा आज राजसभामा रहेका असाध्यै होनहार मान्छेहरू पनि हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, म त यहाँ भएका होनहार, यहाँ चाहिँ नि कपाल फुलेका आदरणीय अग्रजहरूलाई गएर सही रूपमा सुझाव दिनुहोस् उहाँहरूलाई भन्न चाहन्छु, संसदमा बोल्नुहोस्। देशमा भुटानी शरणार्थीको कुरा बोलिराख्दाखेरि क्यान्टोनमेन्ट खोल्नुहोस् प्रधानमन्त्रीज्यू, क्यान्टोनमेन्ट खोल्नुहोस् भने हो कि रवि लामिछानेजीले? भुटानी शरणार्थी प्रकरण टुङ्गो लाउँ भनेर बोलेको थियो, तपाईँहरू सब मिडियालाई थाहा छ, सबै अग्रजलाई थाहा छ। क्यान्टोनमेन्ट खोल्नुहोस् है, विषयान्तर गरेको होइन, क्यान्टोनमेन्ट खोल्नुहोस्। अनि तपाईँ हामीले देखेको हो कि होइन, तपाईँको चाहिने बालकुमारीमा दुईवटा बच्चाहरू चाहिँ यो शहीद भए, ए मन्त्रीको झन्डा हल्लाएर आउने, प्रभावित पार्ने, ए छानबिनको दायरामा ल्याउनु नहुने, अरे मुटु छ मुटु, ए गृहमन्त्री मुटु छ, ए प्रधानमन्त्री मुटु छ भनेको नि रविजीले। अनि उहाँलाई चाहिँ 65 करोडको आरोप लाग्दाखेरि चाहिँ उहाँलाई छानबिन गर्न नहुने। खुमबहादुर खड्का उनीभन्दा धेरै ठुलो जेल नेल बसेर आएका लोकप्रिय मान्छे थिए, दसौँ हजार मान्छेहरू खुमबहादुरको पछाडि लाग्थे। म त अहिले पनि भन्छु, कोइराला त्यति बेला गिरिजाबाबुले नै उनको लोकप्रियता सहन नसकेर भ्रष्टाचार गर्न पनि आफै लगाए, त्यो पैसा पनि आफै लिए, आफै सिध्याइदिए। तर खुमबहादुरको पक्षमा देशमा आन्दोलित भएन त, गल्ती गरेपछि जानुपर्छ। गोविन्दराज जोशी के कम थिए, पढ लेखेका थिएनन् कि, आकर्षक व्यक्ति थिएन कि? आज पनि भर्खर अस्ति मात्रै सजाय भएको छ। के जयप्रकाश आनन्द कम थिए? सब जेल पर्नु हुने, एउटा रवि लामिछाने मात्रै एउटा बेच्थ्यो जसलाई अनुसन्धानमा लाने नहुने, आन्दोलन गर्ने, एनसेल बेचियो, नेपाल आन्दोलित भयो, अर्बौँ रुपियाँ राष्ट्रलाई घाटा लाग्यो, 5 वर्ष पछाडि राज्यको हुनेवाला थियो त्यो पैसा गयो भने देश आन्दोलित भयो। त्यति बेला राजसभा सडकमा आयो, जवाब के दिएको थाहा छ? संसदमा बोल्ने हो हामी त, संसदमा, सडकमा होइन। अहिले पनि संसदमा बोल्ने हो, संसदमा, सडकमा होइन। संसदमा बोल्ने संसदमा बोल्नुहोस्, सडकमा आवश्यकता अनुसार अनुसन्धान हुनुपर्दछ। आज किन भन्न नसकेको? रासोपा पार्टीका साथीहरूलाई म सुझाव दिन चाहन्छु, त्यो पार्टी बचाउनुहोस्। निश्चित त्यो पार्टीको नेतृत्व गर्ने व्यक्ति कति ठिक कति गलत समयले बताउला, पूर्वाग्रही पनि हुन्छन्। रवि लामिछानेलाई चाहिँ एउटा उदाउँदो ताराको रूपमा आएको यसलाई चाहिँ सिद्ध्याइदिन पाए हामी मजाले संस्थागत रूपमा लुटिरहेका पार्टीका विकल्पमा यो आयो भनेर पूर्वाग्रही यी छैनन् भन्दिनँ म, तर पूर्वाग्रही बनिराख्दा पनि आधार प्रमाण भेटेरै पूर्वाग्रही भएका छन् क्या। त त्यो पार्टीका नेताहरूले किन नभनेको? 10 वर्ष थुन्न परे थुन, यदि जनताको पैसा लुटेको भने आज पनि थुन, तर रासोपा पार्टी जनताको एउटा विकल्पको लागि जन्मिएको पार्टी हो, त्यो पार्टीलाई निष्कलङ्कित बनाएर लैजान्छौँ भन्न किन नसकेको त्यहाँको नेतृत्वले? म त्यो पार्टी बाँचोस् भन्ने चाहन्छु, म त्यो पार्टी सिद्धोस् भन्ने चाहन्न, किनकि नत्र भने यो तिनवटा पार्टीका चाहिँ नि भ्रष्टहरूलाई यसो के जन्मिँदो निमोठ्यो, अर्को को जन्म निमोठिदिइहाल्ने, अनि खुट्टा उचालेका व्यक्तिहरू निराश हुने, जनता पनि निराश हुने। नेतृत्व गर्न चाहने के हामी के गर्नु र? न हामीसँग पैसा, न हामीसँग मिडियालाई तरङ्गित गर्न सक्छौँ र त्यो नेतृत्व गर्न चाहने व्यक्ति पनि निराश हुन्छ, परिवर्तनको पक्षमा लागेको जनता पनि निराश हुन्छ। परिवर्तनको पक्षमा ठुलो एउटा चाहिँ नि ज्वार भाटा छुटे यी पार्टीका भ्रष्टलाई छोडिदिन्छ भनेर एमाले, काङ्ग्रेस, माओवादीमा खुट्टा उचालेर बसेको हजारौँको जमात छ, त्यो जमात पनि भइहाल्यो, अब यही पार्टीमा बस्छु भनेर थचारिएको छ भने कम्तीमा रासोपाका साथीहरू रासोपा पार्टीलाई बचाउनुहोस्, तपाईँहरू मेच्योर बन्नुहोस्। तपाईँहरू ललिता निवासको काण्डमा सडकमा आउनुहुन्न, एमसिसीको कुरामा आफ्नो स्पष्ट विचार राख्नुहुन्न, तपाईँहरू चाहिँ भुटानी शरणार्थी काण्डमा क्यान्टोनमेन्ट भनेर खोल्नुहुन्छ, सडकमा आउनुहुन्न, एनसेलको बारेमा अर्बौँ छुट्यो भन्दा तपाईँहरू आन्दोलन गर्नुहुन्न, आन्दोलन गरेर सडकमा आउनुपर्ने राष्ट्र लुटिँदा जनता लुटिँदा तपाईँहरूको आन्दोलन बन्दैन। एउटा व्यक्ति जनताको पैसा अपचलन भयो भनेर दायरामा लैजाँदा खबरदार, रवि लामिछानेमाथि सही छानबिन गर्दै गर्दा अर्को पार्टीको त्यो 87मा 86 अरब 95 15 करोड खाएका अरू पनि खोज। ए धनराज गुरुङलाई किन छोड्यो, ए अर्कोलाई चाहिँ पोखरेल एमाले किन छोड्यो, बाँकी अरूलाई किन छोड्यौ, खबरदार अरू पनि खोज भन्ने हो कि उसलाई चाहिँ छोड्दे, उसलाई चाहिँ छोड्दे, उसलाई चाहिँ छोड्दे भन्ने हो। त्यसकारण आदरणीय पत्रकार साथीहरू, थोरै व्यक्तिहरूबाट, थोरै इमानहरूबाट संसारको परिवर्तनहरू भएको छ। नेपालमा आज पनि संस्थागत भ्रष्टाचार रूपमा सर्वत्र भए तापनि थोरै व्यक्तिहरू आज पनि देश बचाउनुपर्छ भन्नेहरू हुनुहुन्छ। तपाईँहरूबाट जनताको तहमा भएको यो निराशलाई आशाको लागि तरङ्गित रहेका, तर आशाको लागि जाँदा गलत बाटो पक्रिरहेका, सही मेरो लागि सही गर्ने व्यक्ति को हो भनी बुझ्न नसकेका त्यो जनतालाई तरङ्गित गर्दै त्यो जनताको तहसम्म तपाईँहरू पुगिदिनुहोस्। र अन्तमा एकै शब्दमा संयन्त्रको औचित्यको बारेमा भन्नुभएको छ। संयन्त्रको औचित्य छ, तर त्यो संयन्त्रले के गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। संयन्त्र बिना त केही पनि कार्यान्वयन गर्न सकिँदैन। तर मैले देखेको आजको सरकारको संयन्त्र निश्चित पनि सर्वत्र थ्रेट भइसकेको, भ्रष्टाचारै भ्रष्टाचार गरेको, आफूले गरेका अपराध बाहिर नबोले पनि अन्तरात्मालाई थाहा हुन्छ नि, आत्मालाई त ढाँट्न सकिँदैन। ए हामीले ठगेकै हो, भइगयो त नेपाली जनता, देश त डुब्नै आँट्यो, अलिकति भए पनि सुधार गरौँ भनेर चेत आएर भएको संयन्त्रलाई जनताको पक्षमा, राष्ट्रको पक्षमा, त्यहाँ व्यथिति अराजकताका विरुद्धमा भ्रष्टाचार नियन्त्रण गरेको भए पनि यो संयन्त्रले राम्रो काम गर्यो भने हामी भन्थ्यौँ, हामी चाहन्थ्यौँ कहीँ स्थिरताको लागि नेपाली काङ्ग्रेस र एमालेमा अलिकति मती पलाओस् र हामीले शुभकामना पनि दिएको। तर यो संयन्त्र आज पनि नीतिगत र संस्थागत रूपमा कहाँ कसरी लुट्ने, कसरी विरोधीहरूलाई सिद्ध्याउने, कहाँ हाम्रा थ्रेट को छन् तिनलाई ठेगाना लाउँदै जाने, हामी कसरी बच्ने भन्ने कुरामा देशलाई अपराध पनि साटासाट, देशको ढुकुटी पनि साटासाट गरिरहेका छन्। औचित्य छ, तर संयन्त्रको कार्यान्वयनपछि औचित्यहीन छ भन्दै जनता जगाउने अभियान लागेका पत्रकार मित्रहरूलाई तपाईँहरू पनि प्रभावित भइदियो भने देश डुबिरहेको बेलामा होइन कोही थिएनन् भनेर भावी पुस्ताले प्रश्न गर्ने ठाउँ नराखिकन हामीहरू जस्ता व्यक्तिहरू छौँ आज पनि हिम्मतका साथ देश बचाउनुपर्छ भनेर हामी हाम्रा आवाजलाई तरङ्गित मात्रै होइन, कुनै कुराले हामीलाई खरिद गर्न सक्दैन, कुनै कुराले हामीलाई तिलमिलाउन सक्दैन। एउटालाई अगाडि ल्याइदियो, टाउको मूल्य लगाइदियो, बिकिहाल्यो। त्यस्ता व्यक्तिहरू पनि छन् आज। तर त्यस्ता व्यक्तिहरू मिडियाले खोज्नुहोस्, कसले प्रभावित गर्न सक्छ, कसले भिड जम्मा गर्न सक्छ, कसले तपाईँहरूलाई 2-4 हजार पैसा खल्तीमा हाल्न सक्छ, तिनका पछि होइन। कसले जनताको आवाज बोल्छ तर उसँग पैसा छैन, ती व्यक्ति खोजी खोजी राखिदिनुहोस् त, देश बन्न गाह्रो छैन। स्वर्ग जस्तो देशमा यमराजको शासन भयो, स्वर्ग जस्तो देशमा त्यो स्वर्ग चलाउने मान्छेहरू आज पनि छन्। यति भन्दै म आयोजकले अत्यन्तै समय सान्दर्भिक तपाईँ कार्यक्रम राख्नुभएको छ, आभार व्यक्त गर्दछु। धन्यवाद।
हस्, धन्यवाद रिता खनाल बिजुलाई। अब आफ्ना केही सान्दर्भिक भनाइराख।
सञ्चालकले यत्रो टिभीलाई बोलाएर कार्यक्रम गर्नु लाउनु भयो, त्यसको लागि म सबैलाई उहाँलाई सञ्चालकलाई धन्यवाद दिन चाहन्छु। आज यस्तो कार्यक्रममा जनतालाई सुसूचित गर्ने, आजको दिनमा मलाई लाग्छ अब पोलिटिकल पार्टीलाई गाली गर्नुपर्ने, विरोध गर्नुपर्ने, समर्थन गर्नुपर्ने कुरा छैन। जनता के चाहन्छ भने सत्य, सही र वास्तविक कुरा चाहिँ उजागर गरिदियो भने तपाईँको सोसियल मिडिया, टिभी, रेडियोबाट गऱ्यो भने जनताहरू सूचित हुन्छ। आजको दिनमा सबभन्दा ठुलो महत्त्वपूर्ण जनतालाई सत्य कुरा दिएर सूचित गराउने। आज डोनाल्ड ट्रम्पको इलेक्सनले के देखाइदियो भने जनता जनार्दनभन्दा ठुलो कोही रहेनछ। टिभीमा गाली गरेर, भाषण गरेर, मुद्दा चलाएर, जो दुःख दिएर राजनीतिलाई सकिँदैन। डोनाल्ड ट्रम्पलाई 39वटा स्टेटमा मुद्दा चलाइएको थियो। एउटा न्युयोर्क स्टेटले त कन्भिक्ट दोषी पनि ठहर गरेको थियो र चाहिँ महिलालाई चाहिँ गलत काम गर्यो भने धेरै मुद्दा चलाउँदा पनि उनले जिते। त्यो भनेको के भने जनता सही सत्य कुरा सुन्न चाहन्छ। यही सन्दर्भमा आज जुन गरेको छ, म आज कानुनको व्यवसायी, विद्यार्थी र प्रोफेसर अफ ल 35 वर्ष कानुन पढाएको हुनाले मैले यसबारेमा जहाँ पनि मैले बोल्दाखेरि मैले निष्पक्षता र कानुनी आधारले मात्रै व्याख्या गर्न खोजेको छु। सबैको सबै क्षेत्रमा विज्ञता हुँदैन। राजनीतिक विश्लेषण गर्ने मान्छेको उसको विज्ञतालाई मैले चाहिँ च्यालेन्ज गर्न सक्दिनँ। आर्थिक विज्ञता गर्ने, सामाजिक विज्ञता हुने व्यक्ति आउँछन्। म आज कानुनकै मात्रै कुरा गर्न आएको हुनाले मेरो कुरा कानुनबाट आउँछ।
यो सन्दर्भमा के भने म यति गर्दै जाँदा तपाईँले जुन विषयवस्तु उठाउनुभयो त्यो विषयवस्तुको चुरो आएर अहिले रवि लामिछानेजी लगायत छविलाल जोशीलाई जुन मुद्दा चलाएको छ त्यो सन्दर्भमा मुद्दा चलाएको गलत हो पनि भन्नु मिल्दैन, अनुसन्धान गर्न पाइँदैन पनि भन्न मिल्दैन, अनुसन्धान गर्न पाइन्छ। तर यसको वास्तविकता के हो? वास्तवमा रवि लामिछानेजीलाई मुद्दा चलाउनलाई मिल्ने अवस्था छ या छैन भनेर कानुनी विश्लेषण गर्न पाइन्छ। मुद्दा अनुसन्धान गर्न पाइँदैन, अनुसन्धान गरेको गलत छ भन्न म भन्दिनँ। अदालतले म्याद थपेको कुरामा कानुन सम्मत अनुसार थप्छ भने थप्न मिल्दैन भन्न पाउँदैन। तर यो मुद्दा लाग्छ कि लाग्दैन, भोलिको दिनमा मुद्दा इस्टाब्लिस हुन सक्छ सक्दैन, कानुनमा के भनेको छ त्यति हदसम्म मात्रै बुझाउन लागेँ। मैले धेरै कुरा दोहोरिसकेको छ। आज म यहाँ आउँदाखेरि म आउँ कि नआउँ लागेको थियो, उहाँले फोन गरेर अस्ति पनि बोलाएको थिएँ, म आउनु छैन। आज पनि मैले यति धेरै ठाउँमा बोलेँ कि मैले बोल्ने नयाँ कुरा केही छैन। छैन भन्दा पनि मैले धेरै एसएमएस पाएँ, मैले धेरै चाहिँ कमेन्टहरू पाएँ। हिजो मात्र एउटा मिडियामा 8 बजे बोलेको आज 45-50 हजारले हेरेछन्। आज बिहान राखेको चाहिँ 40,000ले हेरेको छ र 3 दिन अगाडि पठाएको 1.5 लाखले चाहिँ हेरेर कमेन्ट दिएको छ। मलाई गान्धी सर तपाईँले यो सूचित गरिदिनु, तपाईँले निष्पक्ष भएर बोलिदिनु भएको छ र तपाईँले कानुनको कुरा बोल्ने मात्र होइन कि गएर रवि लामिछानेजीको पनि बहस गरिदिनुपर्छ, तपाईँ जस्तो मान्छेले के बोल्नुपर्छ भने मलाई त्यो आएको मेसेज पनि छ र मलाई रवि लामिछानेका मान्छेहरूले पनि बहस गरिदियो भनेको थियो। मैले बहस गर्नुपर्ने सक्ने क्षमता पनि छ, बहस गर्नुपर्ने आज वकिलको नाताले मेरो दायित्व पनि हो, तर म गइनँ। किन गइनँ भने मैले एउटा के कुरा चाहेँ भने यदि मैले रवि लामिछानेको यही कुरा लयर भएर बोलेँ भने त एउटा वकिलले आफ्नो क्लाइन्टको पक्षमा बोल्छ नि, त्यसमा निष्पक्षता भने नि बायस नै बढी आउँछ, आफ्नो वकिलको त राम्रै कुरा बोल्छ भन्ने आरोप नलागोस् भनेर म जान्न, म निष्पक्ष बोल्छु भनेर कानुनको व्याख्या गरेको। यति भन्दै गर्दा कानुनको व्याख्या गर्दाखेरि त्यो कानुनको व्याख्याको विश्लेषणबाट आज रविजीलाई फाइदा भएर मलाई रविजीको लयर भनेर आरोप लागेको छन्, जबकि म रविजीको लयर होइन। तर कुनै यस्तो दिन पनि आउँछ मैले कानुनको व्याख्या गरेर विश्लेषण गर्दा त्यो विश्लेषणबाट रविजी दोषी ठहर्यो भने के रविजीको विरोधी हो त? म रविजीको समर्थक पनि विरोधी होइन। म कसको समर्थक हो? रुल अफ लको समर्थक हो। म कसको समर्थक हो? म ड्यु प्रोसेस अफ लको, संविधानको र स्वतन्त्र संविधानवाद व्यक्तिक स्वतन्त्रताको चाहिँ म हिमायती, त्यसको लयर हुँ। त्यसै भन्दै गर्दा दुईवटा अब आज जाँदाखेरि म एउटा नयाँ कुरा चाहिँ थप्न चाहेँ। धेरै कुरा रवि लामिछानेजीलाई अब अनुसन्धानको दायरामा लैसक्यो। अनुसन्धानको दायरामा प्रहरीले मात्र लगेको होइन, प्रहरीले त पहिलो दिन चाहिँ अदालतको थुनुवा पूर्जाबाट लगेको थियो, तर तीनचोटि म्याद चाहिँ आज रवि लामिछाने जुडिसियल कस्टडी न्यायिक हिरासतमा हुनुहुन्छ। त्यसैले अबको अनुसन्धान हुँदै गर्दा उहाँलाई निर्दोष छ भनेर भने पनि मैले भनेर निर्दोष हुने होइन, दोषी हो चोर फटाओ भने मैले भनेर दोषी हुने होइन। दोषी र निर्दोष हुने कुरा त त्यो प्रमाणबाट चाहिँ सङ्कलन भएर अदालतमा मुद्दा दायर भएर अदालतले निर्णय गरेपछि हुने कुरा हो। म के भन्न कुरा चाहेको छु भने आज हिजो मैले बोल्न पर्ने कारण एउटा नयाँ कुरा के ल्याउनु खोजेँ भने हिजो बहस हुँदाखेरि थुन्चे हुँदा केही लयरले आएर मलाई भने, श्रीमान हामीलाई यो अनुसन्धान गर्नुपर्ने छ सम्पत्ति शुद्धिकरणको, सङ्गठित अपराध र चाहिँ सहकारीमा मुद्दा गर्ने टाइम पुगेन, हामीले अनुसन्धान गर्दैछौँ भनेर त्यसैले 25 दिनको म्याद पाऊँ भनेर सरकारी वकिलले दलिल राख्नुभएको रहेछ। रवि र छविलाल जोशीको वकिलले होइन, थुनामा राख्नुपर्ने होइन, त्यही धरोटीमा पनि या चाहिँ जमानीमा पनि छोडेर बाहिर राखेर अनुसन्धान गर्नुपर्छ, म्याद थप्नु हुँदैन भन्ने कुरा गर्दाखेरि जजले एउटा कुरा भन्नुभयो। सरकारी वकिलले, सरकारी वकिल साहेब तपाईँले थुन्चेको लागि यो म्याद बारम्बार थप्न आउनुभएको छ, त्यसमा चाहिँ धेरै फोकस गर्नुभयो, तर यसको अर्को पक्ष भनेको पीडित जो सहकारीमा 2 लाखदेखि 10 करोडसम्म पैसा राखेका छन्, सानोदेखि ठुलो पैसा राखेका छन्, त्यो पीडितको सम्बन्धमा सहकारीमा असुल उपर गर्ने सम्बन्धमा तपाईँको ध्यान गएन। यो मुद्दा यो यति मुद्दा चलाएर यिनीहरूलाई मात्रै थुनेर सबै असुल उपर हुन्छ र भन्ने प्रश्न उठाउनु भयो। हेर्दा चाहिँ सिम्पल क्वेसन छ। जजले माननीय न्यायाधीशले त्यो उठाउँदाखेरि दुईवटा तिनवटा कुरा मैले देखेँ। के गरेँ भने यो मान्छेलाई एउटा दुईवटा व्यक्तिलाई मुद्दा चलाएर जेलमा राखेर मात्रै सहकारीको समस्या समाधान हुँदैन। 87 अरब रुपियाँ उसुल हुन सकेको छैन। एक वर्षदेखि पैसा हिनामिना भयो भन्ने कुरा थाहा छ, तर हिना भएको पैसालाई सहकारीलाई कब्जामा लिएर त्यसलाई चाहिँ नियन्त्रणमा लिएर असुल परेको काम कारवाही सरकारले गरेन। आज किन गरेन भन्ने प्रश्न आयो। किन सहकारी ऐनको दफा 104 ले कुनै सहकारीले डिपोजिटकर्ताको पैसा समयमा दिन सकेन, सहकारीका व्यक्तिहरू बन्द गरे, भागाभाग गरे भने त्यस्तो सहकारीलाई समस्याग्रस्त घोषणा गरेर त्यो समस्याग्रस्त घोषणा गरेर एउटा कमिटी गठन गर्ने, त्यो कमिटीले सबै सहकारीको बोर्डले गर्ने काम अधिकार प्रयोग गर्ने, सहकारीको कहाँ कहाँ सम्पत्ति खातामा त त्यो पैसा पनि झिक्ने, रोक्ने, कुनै ऋणीले पैसा लिएको छ भने त्यो ऋणीको चाहिँ असुल उपर गरेर रोक्ने र त्यो सञ्चालकहरूले कहाँ कहाँ पैसा चाहिँ हिँडामिँडा जम्मै ठाउँमा खोजेर जम्मा गर्ने, बेचबिखन गरेर पैसा दिने गर्ने काम गर्नु भनेर ऐनले पनि व्यवस्था गरिदिएको त्यो कुरामा सरकार गएन। जाँदै जाँदा मैले एउटाले कमेन्ट गर्दा के दिमागमा खुल्यो भने किन सहकारीमा त्यो छानबिन असुल उपर गरेको रहेनछ भन्ने कुरा के कुरा पत्ता आयो भने त्यो सहकारीमा पैसा राख्ने मान्छे कसले 5 करोड, कसले 10 करोड, 20 करोड पनि राखेका छन् अरे। ज्यादै ब्याज आउने राम्रो र स्रोत देखाउन नपर्ने अरे, त्यो ब्याङ्कमा नगएर त्यहाँ राखेको मान्छे आज डुबेका छन्। यदि अनुसन्धान गर्यो भने ती व्यक्तिलाई त असुल उपरीको लागि त अनुसन्धान गरिन्छ, तर अनुसन्धान गर्दै गर्दा त्यो पैसा कसरी आयो भने त सोध्ने भयो नि त। त्यसरी 10 करोड रुपियाँ कसैले सहकारीमा राख्छ भने ऊ ठगिएको ठाउँ छ, तर त्यो पैसा ल्याउँदाखेरि उसले त दुई तरिकाबाट पैसा ल्याउँछ, या त पैसा कमाएर ल्याएको हुनुपर्छ या जग्गा बेचेर ल्याएको हुनुपर्छ। यदि त्यो कमाएको पनि छैन, जग्गा बेचेर ल्याएको छैन भने कि त ट्याक्स छलेर ल्याएको हुनुपर्छ कि चाहिँ सम्पत्ति शुद्धिकरण अर्काको भ्रष्टाचारको पैसा ल्याएको हुनुपर्छ। त्यो गर्ने बित्तिकै के हुन्छ भने यदि सम्पत्ति शुद्धिकरणको असुल लागेन भने पनि 10 करोडको आम्दानीको स्रोत के हो भनेर सोध्ने भयो। उसले आम्दानीको स्रोत देखाउन सकेन भने ट्याक्स कर ऐन अनुसार जुन दिन त्यो पैसा देखिन्छ त्यो दिनदेखि 35% कर लगाउन सक्छ। 35% त्यो सहकारीमा जाँदाको दिनमा त पैसा भएर नै सहकारीमा गएको हो नि, त्यो पैसा उठाएर त त्यो कर योग्य पैसा भयो, कर नतिरेको प्रमाण भएपछि 35% आजै उठाउन सक्छ। यो गरेको भए के हुन्थ्यो भने छानबिन गरेको भए ती धेरै पैसा राख्ने कर तिराउने, त्यो करबाट उठेको पैसा अनि त्यो सानो 2 लाख 4 लाख 1 लाख रुपियाँ जम्मा गरेको भए त्यसलाई असुल उपर गरेर दिन सकिँदैन। के समाधानका कुरा छैनन्? सरकारले लागि पर्यो, हामी सबै लाग्यौँ भने त्यो गरौँ। आज तपाईँको मिडियाबाट के भन्दैछु भने जुन जुन सहकारी संस्थाग्रस्त भएर बन्द भएका छन् त्यसका कसका कसका पैसा छन्, 1 लाख 10 लाख 10 करोड कति छ त्यो लिस्ट निकालौँ, त्यो लिस्ट निकालेर सरकारलाई दिउँ, सरकार यसको छानबिन गर। अब सम्पत्ति शुद्धिकरण खालि पैसा हिनामिना गर्ने मात्रै होइन, सम्पत्ति शुद्धिकरण त्यसरी पैसा लुकाएर लाग्ने लागु हुन्छ। त्यो समस्यालाई नहेरेको हुनाले जजले जुन कुरा उठाउनु भयो आजको दिनमा जजले पनि बुझेको कुरा, मैले पनि बेला बेला उठाएको कुरा किन सरकार आजसम्म आँखा चिम्लेर बस्छ? हेर्नुहोस् त, तपाईँले बुझ्नुहोस्, सरकारलाई मैले विभिन्न मिडियाको माध्यममा आज यो 87 अरब होइन 1 खरबभन्दा बढी हिनामिना भएको छ। सरकारले मात्र सक्ने अवस्था रहेन, हामी प्रतिपक्ष नै राखौँ, एउटा ठुलो संयन्त्र बनाऊँ। हिजो छानबिनको लागि कहाँ कहाँ हिनामिना भएको छ भन्ने कुरा एउटा समिति भयो, अब असुल उपरीको समिति बनाऊ, असुल उपर पनि त गर्नु पर्यो नि। छानबिन गरेर ठगी गरे मात्रै भने पुगेन, असुल उपर गर्नुको लागि पनि सबैबाट मिडिया पनि लागौँ, हामी ती पीडितको न्याय दिउँ। त्यसै हुनाले आजको दिनमा जबसम्म गरिँदैन त्यो नगर्ने बित्तिकै, अनुसन्धान राम्रोसित नगर्ने बित्तिकै भोलि यो अनुसन्धानले पनि राजनीतिक रूपले प्रतिशोध लिन गरेको हो कि कुनै व्यक्तिलाई सिध्याउन गरेको हो कि भन्ने आशंका आउँछ। म त्यो प्रश्न अहिले उठाउन्न। म कानुनको विद्यार्थी भएको नाता पोलिटिसियनले गर्न सक्लान्, अरू व्यक्तिले व्याख्या गर्न सक्लान्, म कानुनको विद्यार्थी भएको नाता अहिले त्यो शङ्का नगरौँ। यति भन्दै गर्दा म त्यो बाटोमा गएँ। सहकारीको लागि आजको दिनमा रवि लामिछाने लगायत जो पनि सहकारीको मुद्दामा परेका छन् त्यो त गौण भइसक्यो। मेजर कुरा भनेको सहकारीमा भविष्यमा यस्ता हिनामिना नहोस्, यिनीहरू गरौँ। अब एउटा कुरा बताउँ है, राजनीति कति कठोर हुँदो रहेछ, नेताहरू कति कठोर हुन्छ भन्ने कुरा म एउटा उठाइदिउँ। आज 87 अरब 1 खरब जुन हिनामिना भएर 2081 सालमा देखियो नि, यसको जड के थियो भने यस्तो हिना हुन्छ भनेर हिनामिनाले रोक्न भनेर 2065 सालमा सहकारीमा संशोधन गरौँ, यसलाई नियमन र सुपरिवेक्षणको भिन्नै निकाय बनाऊँ र जनता निर्दोष जनताको पैसा नठगोस् भनेर चाहिँ ल्याएको संसदमा इच्छाराज तमाङ अरू दुई चारवटा ठेकदार जस्ता जो पोलिटिकल पार्टीले पैसा लिएर आफ्नो नेता बनाएर संसदमा राखे तिनीहरूले विरोध गरे। होइन, सो नियममा चल्ने संस्था हो, त्यसलाई नियन्त्रणमा सुपरभिजन ल्याउनु हुँदैन भनेर त्यो ल पास गर्न दिएन। हेर्नुहोस् त, त्यो पास गर्न नदिएको हुनाले त्यही आज इच्छाराज तमाङले 35 अरब रुपियाँ हिनामिना गरेर जेलमा गएको छ। त्यस्तै अरू मान्छे गरे, यही पोलिटिकल पार्टी हो जसले यसलाई नियमन र सुपरभिजन ल्याउनु नसकेको कारणले हामी निर्दोष जनताको आज 80 अरब नपुग्या त्यो बेला पनि दोष उनीहरूलाई भएन। हेर्नुहोस् त, अब त्यो पनि यो ब्याकग्राउन्ड दिँदै यति भन्दै गर्दा आजको दिनमा यो रुल अफ ल आज ठुलो खतरामा छ। यो देशमा पहिला थुन पछि सुन अरे, त्यो भनेको कसैलाई कसैलाई लाग्यो जाहेरी हालिदिइहाल्ने, जाहेरी हाली चाहिँ अनुसन्धान गर्ने अधिकार पुलिसलाई हुन्छ, झ्याप्प समात्ने।
किन समात्ने भने समात्ने, अनि समातेपछि थुन्ने, अनि थुनेपछि किन ए नसमात भन्ने होइन होइन हामीले अनुसन्धान गर्नुपर्छ, ऊ भाग्न सक्छ लुकाउन सक्छ भनेर कहिले कहिले चाहिँ अनुसन्धान गर भन्ने ठाउँमा नगर्ने, उसको कमजोर छ भने झ्याप्प सताउने, यो पनि भएन। पहिला सुन अनि थुन भन्ने हो। म पर्सनल लिबर्टीलाई त्यो दिन्छु। हाम्रो संविधानले प्रत्येक व्यक्तिलाई स्वतन्त्र कानुन व्यवस्था स्वतन्त्र रूपबाट हिँड्न उड्न पाउने अधिकार छ। अनुसन्धान पनि गर्न पाउनुपर्छ, थुन्न पनि पाउनु हुँदैन। त्यसैले यो चाहिँ दुरुपयोग भएको छ। 30 दिन 60 दिन थुन्ने भन्ने कुरामा जसलाई थुन्नै हुँदैन भन्ने कुरा होइन, तिनवटा अवस्थामा थुन्न पाइन्छ अनुसन्धानको लागि। त्यो व्यक्ति भागी जाने सम्भावना भएमा, त्यसले प्रमाण नष्ट हुने कुरा भएमा, या उसले चाहिँ त्यो अनुसन्धानलाई बिथोल्ने अवस्था भएमा चाहिँ गर्न सकिन्छ। तर त्यो प्रमाणित गर्नु त्यति सजिलो छैन, धेरै प्रमाणित गर्नुपर्छ। त्यसैले आज नेपालमा पहिला थुन सुन भनेर जुन दुरुपयोग हुँदैछ त्यसकोलाई नियन्त्रण गर्ने एउटा कानुन ल्याउनु जरुरी भयो। त्यसलाई भन्छ एन्टिसिपेटरी बेल। एन्टिसिपेटरी बेल भनेको के हो भने कुनै संविधानमा स्वतन्त्रताको कुरा पनि छ, संविधान र कानुनमा चाहिँ थुन्नको लागि 30 दिन राख्न पाउनु पनि अधिकार दिएको छ, त्यही अधिकार प्रयोग गरेर पुलिसले झ्याप्प समात्ने पनि गरेको छ। त्यसैले एउटा यस्तो ऐन एन्टिसिपेटरी बेल ल्याउँ जुन बेलमा के व्यवस्था गरेको छ भने यदि कुनै व्यक्तिलाई अनुचित रूपबाट अनावश्यक रूपबाट थुनेर कारबाही गर्ने दुःख दिने जस्तो लाग्यो भने ऊ सिधै समातिनुभन्दा अगाडि अदालतमा निवेदन दिएर जान सक्छ। श्रीमान, म सरकारलाई अनुसन्धान गर्न सहयोग गर्न तयार छु, बोलाएको बेलामा म बोल्न तयार छु, तर म नथुनियोस्, मलाई थुन्न खोजिरहेको छ, मेरो पर्सनल लिबर्टी हरण हुन खोजेको छ, म धरोटी जमानत दिएर पनि म बाहिर बसौँ, अनुसन्धानमा बाहिर बसेर अनुसन्धानमा म सहयोग गर्न तयार छु भनेर निवेदन दियो र अदालतले को न्यायाधीशले सबै कुरा उचित देख्यो भने एन्टिसिपेटरी बेल दिन सक्छ। तर सबै अवस्थामा भन्ने बित्तिकै एन्टिसिपेटरी बेल पाइँदैन, अलिक गाह्रो हुन्छ। त्यति राखियो भने पनि त दुरुपयोग छिर्किन्छ नि। यति भन्दै गर्दा अब म सहकारीका यी पछाडि राखेर आजको दिनमा अब रवि लामिछानेजीको मुद्दामा भएको कुरा के रहेछ म बताइदिन्छु। म कानुन व्यवसायी होइन, म यो धेरै ठाउँमा बोलेको छ, तपाईँले आज यो मिडियाबाट एटलिस्ट केही नगरे पनि मैले पक्ष विपक्ष यो के के हो भन्ने त्यो तथ्य चाहिँ राम्रो उजागर गर्नुहोस्। भोलिका दिनमा जनता यति सूचित हुनेछन्। म अस्ति चितवन जाँदाखेरि चिया खाँदाखेरि बस्ने खेतालाले चाहिँ बताइदिए, सर तपाईँको कुरा हामीले टिभीमा हेऱ्यौँ, टिभीमा चाहिँ मोबाइल हेऱ्यौँ, यस्तो कुरा अरूलाई पनि बुझाइदिनुहोस्, हामीले बुझेको छैन, बोलिदिनुहोस् बोलिदिनुहोस् भनेको हुनाले म बाध्य भएर बोल्न आएको हुँ। जनता यति गरेर भुइँ जनताले चाहिँ बुझेका छन्, बरु बुद्धिजीवी चाहिँ धेरै रिभाइज छन्, तर त्यो जमिनका कुरा चाहिँ न्याय चाहिँ तपाईँले बुझेर कम्पनी के हो, कसरी हुन्छ, कहाँ ठगी के हुन्छ, कम्पनीमा आएको सम्पत्तिमा ऊ कम्पनीको मालिक हो कि होइन, सञ्चालक र कम्पनीको फरक के हो, त्यो कुरा मैले धेरै बोलेको छु। आज छोटो रूपबाट राखिदिन्छु ताकि तपाईँलाई पनि सजिलो होस्। आज मैले यो बोल्दाखेरि कानुनको टिचरको नाताले मैले बुझाउन खोजेको छु। अहिले के गर्यो, रवि लामिछानेजी र रवि राईलाई जुन ठगी मुद्दामा अनुसन्धान गरियो, यसमा अहिलेसम्म उहाँले रविजीले व्यक्तिगत रूपबाट सहकारीबाट पैसा लिनुभएको देखिएको छैन, उहाँले ठगीको लागि निवेदन देख्नुभएको छैन, उहाँ कुनै सहकारीको सदस्य हुनुभएको छैन भन्ने देखियो र उहाँले ऋण पनि लिनुभएको देखिएको। त्यो मैले भनेको होइन, तिनवटा तथ्यले त्यो पुष्टि गर्यो। पहिलो तथ्य, आजभन्दा 1.5 महिना अगाडि रविजी के अरे चाहिँ गृहमन्त्री हुँदा नै गोर्खा के अरे पोखरा सूर्यदर्शन सुप्रिम सहकारी चाहिँ यो लुम्बिनीमा र सहारा चितवनमा 11-12 जना प्रत्येक ठाउँमा मुद्दा ठगी गर्यो भनेर ठगी मुद्दा चलाइयो। त्यो ठगी मुद्दा चलाउँदा सङ्गठित अपराध पनि दाबी लिएन, सम्पत्ति शुद्धिकरण पनि लिएन, सबै मान्छे जेलमा राखिएको छ। त्यो बेलामा चाहिँ उठेको थियो रवि लामिछानेको नक्कली, रवि लामिछानेको नाममा सहकारी सूर्यदर्शन र बुटोलमा नक्कली ऋण राखेको कागज देखिएको थियो। तर बुझ्दै जाँदा त्यहाँ न रवि लामिछानेले ऋणको लागि निवेदन दिएको रहेछ, न उसले साइन गरेको रहेछ, न उसले चेक नकाटेको हुनाले मुद्दा चलाउन नसकेको थियो र उनी मुद्दा दायर भयो, उनी गृहमन्त्री थियो। त्यो बेला ठुलो अपराध भयो। यो सहकारीमा ठगी गरेको रविले लुकाएको रहेछ यो भन्ने आरोप लगाएर संसदीय समिति राखौँ, निष्पक्ष छानबिन गरौँ, किनभने उसको प्रभाव पऱ्यो, ऊ त गृहमन्त्री छ, त्यसैले मुद्दा नचलाएको। प्रमाण आएपछि यो संसदीय छानबिन समिति आएपछि त रवि लामिछानेको देखिहाल्छ भनेर संसदीय छानबिन समिति गठन गरियो। समितिको रिपोर्ट हेर्नुहोस् त, सहकारीमा चाहिँ सिधै ठगी लापरवाही गरेको लेख्न सकेन। सहकारीबाट हुँदै कम्पनीमा आएको कम्पनीमा पैसा आयो र गोर्खा मिडिया नेटवर्कमा आएको कम्पनीमा सञ्चालक भएको नाताले जीपी के अरे चाहिँ हाम्रो छविलाल जोशी र रवि लामिछानेले प्रयोग गरेर चेक काटेको हुनाले कम्पनीको हिनामिना गरेको हुनाले ऊ कम्पनीका मालिक हुन्, त्यसलाई कारवाही गर्नुपर्छ भनेर मुद्दा चलाएको भनियो, त्यो रिपोर्टमा राखियो। 2 दिन अगाडि त्यो सूर्य थापा जो यसको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ केही मिडियामा मसित छ, उहाँले स्पष्ट राख्नुभयो, रवि लामिछानेको हामीले अनुसन्धान गर्दा कहीँ पनि उहाँले ऋण लिएको त देखिएन, सहकारीमा उहाँको संलग्नता हामीले देख्न सकेनौँ, तर सहकारीको पैसा घुमाउरो पारामा आएर कम्पनीमा आएको हुनाले त्यो कम्पनीको खातामा जम्मा भएपछि त्यो पैसा प्रयोग गरेको हुनाले रवि लामिछाने र छविलाल कम्पनीको मालिक हुन्। कम्पनीको मालिक भएपछि त त्यो मालिकले जिम्मेवारी लिनु परेन भने जुन बोल्नुभयो यो एकदम महत्त्वपूर्ण छ है। कम्पनीको मालिक भएर मुद्दा चलाएको अहिले एकदम राम्रो कुरा। यदि रवि लामिछाने या कुनै व्यक्ति सेयर होल्डर भएर, कम्पनीको सेयर होल्डर भएर बस्छ र ऊ कम्पनीको मालिक हुन्छ भने त्यो मालिक दोषीको भागी हुन्छ। तर नेपालको कम्पनी लले त्यो भनेन। नेपालको कम्पनी लले सेयर होल्डर र कम्पनीका मालिक नितान्त फरक हुन् भन्यो। त्यो भन्नुको अर्थ कम्पनी कानुन अनुसार दर्ता भएको कानुनी व्यक्ति हो। कम्पनी दर्ता गर्नलाई सञ्चालक चाहिन्छ, प्रमोटर भनिन्छ। उनीहरूले मेम्बरमा एसोसिएसन प्रबन्ध पत्र र नियमावलीको कागजमा साइन गरेर निवेदन दिएपछि कम्पनी रेजिस्टरमा गएर दर्ता भए हुन्छ। कम्पनी दर्ता भएपछि कम्पनीले स्वतन्त्र व्यक्तित्व लिन्छ। त्यो व्यक्तित्व क्रिएट भएपछि कम्पनीसित सेयर होल्डर भिन्दै, सेयर होल्डरबाट कम्पनी भिन्दै, नाता के हुन्छ कम्पनी र सेयर होल्डरको त भन्दाखेरि कम्पनी एउटा स्वतन्त्र कानुनी व्यक्ति हो, स्वायत्त व्यक्ति हो। त्यो कम्पनीमा पैसा हाल्ने व्यक्ति सेयर होल्डर हुन्छन्। त्यो सेयर होल्डरले आफ्नो त्यो सेयर सर्टिफिकेटको स्वामित्व मात्रै हुन्छ, कम्पनीको सम्पत्तिमा सेयर होल्डर हुँदैन। सेयर होल्डर जस्तो भनौँ, मैले ए भन्ने कम्पनी दर्ता गरेँ, त्यसमा दुईजना ए र बी बसेर कम्पनी राखेर सी भन्ने कम्पनी दर्ता भयो। ए र बीले 50-50 लाख रुपियाँ राखे, 1 करोड भयो। कम्पनी दर्ता भएपछि त्यो सी भन्ने कम्पनीले 50 लाखको जग्गा किन्यो भने त्यो जग्गा या घरको स्वामित्व कम्पनीको नाममा जान्छ, सेयर होल्डरको नाममा आउँदैन, आउनै मिल्दैन। कम्पनीले सेयर होल्डरको नाममा कम्पनी किन्नै पाउँदैन। सेयर होल्डर अब लास्टमा है, सेयर होल्डरले यदि किन्यो भने त्यो हिनामानी गरेको हुन्छ। सेयर होल्डर र सेयर होल्डरको दायित्व कम्पनीमा जाँदैन, कम्पनीको दायित्व सेयर होल्डरमा आउँदैन। किनभने कम्पनी र सेयर होल्डर भनेको प्रिन्सिपल र एजेन्टको रिलेसनसिप हुन्छ। प्रिन्सिपलले गरेको काममा एजेन्टलाई दोष हुँदैन, एजेन्टले त प्रिन्सिपलले जे जे भनेको छ त्यही काम पनि गर्ने हो। त्यसैले रवि लामिछानेजीलाई अहिलेसम्मको अवस्थामा कम्पनी कानुनमै मुद्दा चलाउनुपर्छ भनेर यो संसद समितिले गरेको चाहिँ जुन चाहिँ रिपोर्ट छ त्यो रिपोर्ट अनुसार अगाडि बढ्नुपर्ने थियो, बढेको अवस्था देखिँदैन। त्यही पनि अनुसन्धान गर्न दिउँ। त्यसै हुनाले आजको दिनमा कम्पनीका सेयर होल्डर कम्पनीको मालिक हुँदैन। कम्पनीले गरेको हिनामिनामा कम्पनीको सेयर होल्डर दोषी हुनाले कम्पनीका सेयर होल्डर दोषी हुन्छ भने एउटा लास्टमा है मैले यो फिडुसियरी ड्युटी, यदि कुनै कम्पनीमा आएको पैसामा त्यसका एजेन्ट या सञ्चार चाहिँ प्रतिनिधिले हिनामिना गर्यो भने उनीहरूलाई फिडुसियरी ड्युटी अन्तर्गत कम्पनीको अनुसन्धान गर्ने, छानबिन गर्ने, असुल उपर गर्ने पऱ्यो भने दुई वर्ष जेल लान सक्ने कुरा छ। त्यो मुद्दा चलाउने चाहिँ सरकारी वकिलले होइन, प्राइभेट लिमिटेड कम्पनीमा सेयर होल्डर वा कम्पनी सञ्चालकले मात्रै मुद्दा चलाउन सक्छन्। त्यति हदसम्म आज हुँदैन। यो बाहेक भोलि अनुसन्धान गर्दै गर्दा अनुसन्धान यदि ठुलो प्रमाण पाएर रविजीले कुनै सहकारीबाट सिधै पैसा लिएको, जीबी राईसित छानबिन गरेर मुद्दा चाहिँ असुल उपर गर्नको लागि हिनामिना गर्नको लागि यदि मिलो मात्रै भएको छ भने त त्यो प्रमाणले आयो भने त उहाँ दोषीको भागी हुनुहुन्छ। आजको दिनसम्म देखिएको प्रमाणले उहाँ र छविलाल दोषी देखिँदैन। यति भन्दै गर्दा उहाँ दोषी निर्दोष पनि होइन, दोषी पनि होइन, निष्पक्ष छानबिन गर्न जाउँ, तर छानबिन एकदम निष्पक्ष होस्, त्यसमा चाहिँ राजनीतिक प्रभाव नहोस् भन्ने भन्दै म आफ्नो यदि केही क्वेसन छ भने म तपाईँलाई भनिदिन्छु। धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहबलाई। अब नागरिक तहसम्म राजनीतिक रूपमा किन निराश छन् अहिले दलीय?
कानुनका आधारमा जसरी आफ्नो तर्क दिन खोज्नु भएको थियो त्यसको बारेमा मैले बोलुला भन्ठानेको थिएँ, तर त्यसलाई चाहिँ नि एकदम जरै उखेल्ने गरी हाम्रो रिता खनालजीले असाध्यै राम्रो तरिकाले जनताको मनमा के छ, देशको लागि के आवश्यक छ, सबै कुरा नाली बेलीसहित उहाँले बोलिसकेपछि र आजको जुन प्रश्न छ, एक त यहाँ आयोजक मित्रले के भन्नुभयो भने मलाई यो अलि समय कम, अलि समयको अभाव छ भने जस्तो कुरा गर्नुभयो। र आजसम्म मैले कुनै मञ्चमा पनि प्रेम कैदी बोल्न जाँदाखेरि समय अलि विचार गर्नु होला नभनेको मान्छे परेँ म, त्यसैले अलिकति म त चकित परेँ। ओहो, मैले बोल्दाखेरि पनि समयको ख्याल गर्ने भनेपछि डिकुरा टेलिभिजन चाहिँ अलिक खतरै रहेछ भन्ने लाग्यो। र हुन त यहाँ हाम्रो डाक्टर गोपी नेउपाने जस्ता एउटा विद्वान वक्ता पनि बाँकी हुनुहुन्छ र अघि भोजराज सरले पनि अत्यन्त बौद्धिक तरिकाले आफ्नो कुरा राख्नुभयो। र गान्धी पण्डितको बारेमा त केही बोल्नै पर्दैन र उहाँको अब जता पनि कुलो जता पनि फर्काउन सक्ने क्षमताको मान्छे पर्नुभयो। र रिता नानीको त मैले अघि नै भनिसकेँ। र हाम्रा जुन विद्वान भाइ बहिनीहरूको बिचमा मलाई ल्याइदिएकोमा म हाम्रो यो देवकोटाजीलाई धन्यवाद दिन्छु, डिकुरा र यो मिडिया सेन्टरलाई पनि धन्यवाद छ। र खास गरी मैले आज दुईटा प्रश्न, एउटा जनतामा निराशा, यो प्रश्नमा मेरो अलिकति आपत्ति छ। जनतामा निराशा भन्दाखेरि उहाँले चाहिँ उहाँकै यहाँबाट 1.5 किलोमिटर पर त्यो चाहिँ के अरे अन्तर्राष्ट्रिय सभागृह अगाडि शरीरमा आगो लगाएर आत्महत्या गरेका प्रेम आचार्य होइन त? आचार्यजीको जुन दशा छ नि त्यसलाई उहाँले कम आँकेको जस्तो लाग्यो मलाई। उहाँले निराशा कुरा गर्नु, आत्महत्या गर्ने अवस्थामा छ नेपाली जनता, युवाहरू चाहिँ पुरै यो देशमा केही हुँदैन भनेर सारा पलायन भइरहेको अहिले चाहिँ नि अझ यसलाई बढाएर चढाएर चाहिँ प्रस्तुत गरेर नेपालको भविष्य नै छैन भन्ने भाष्य अगाडि ल्याउने काम भइरहेको छ। र चाहिँ अरू देशमा गएर अझ राम्रो काम गरेर अझ अवसरहरू ठुल्ठुला लिएर केही राम्रै कुरा गरिरहेको भए पनि त्यसलाई चाहिँ नि एकदम नकारात्मक रूपमा प्रस्तुत गरेर नेपालको राष्ट्रकै भविष्यको कुनै औचित्य छैन भन्ने षड्यन्त्रपूर्ण यहाँ चाहिँ कामहरू भइरहेको छ। त्यसैले गर्दाखेरि मिडियाले पनि, अघि रिता बहिनीले पनि यो कुरा भनिसक्नुभयो कि मिडियाले पनि विचार गर्नुपर्छ। तपाईँहरू चाहिँ नि कुनै पनि कुनै दूतावासको खर्च लिएर अथवा अहिले जस्तो छ नि, हिजो अस्ति म कहाँ एकजना पत्रकार भाइ अन्तर्वार्ता लिन आउनुभयो र उहाँले मलाई सोध्नुभयो डोनाल्ड ट्रम्पको जितेपछि के असर पर्यो भनेर। मैले भने इलुमिनातीहरू, जो हत्याराहरू, जो चाहिँ युद्धलाई अगाडि बढाउने विध्वंसकारीहरू पतन भए र नेपालमा के भयो? तिब्बतको कुरा गरेर, चिनको कुरा गरेर अनि त्यसो अमेरिकनको डलर थाप्नेहरू अहिले होपलेस भएका छन्। नेपालमा कतिपय पार्टीहरू होपलेस भएका छन्। यी सबै यस्तै दोग्ला काम गरेर चिनका विरुद्ध जासुसी गर्छन् यहाँका राजनीतिक दलहरू, रुसका विरुद्ध जासुसी गर्छन्, यिनीहरूले सिआइएका लागि काम गर्छन् यहाँका राजनीतिक दलहरू, त्यसैले उनीहरू सत्तामा छन्। नत्र होइन भने तपाईँको सिआइएले बजेट बन्द गर्यो भने यहाँ केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड र यिनीहरूको हालत के हुन्छ? अहिले यिनीहरूको सत्ताकै छिनाझप्टीमा जब सिआइएसँग र क्रिस्चियनहरूसँग आत्मसमर्पण गरेको थियो प्रचण्डले 2013 सालमा, तर अहिले जब प्रचण्डले देख्यो कि भाइ अब उसलाई चाहिँ भाग खान नदिएर उसलाई थाल खोसेपछि उसले चाहिँ एसपिपीको सम्झौता हुँदैछ र यो एमसिसीभन्दा पनि खतरनाक छ, देश अमेरिकालाई बेच्न लाग्यो भनेर भन्यो। र उसले प्रचण्डले त्यो भने पनि बेच्ने र किन्नेहरूमा त किन्नेहरूको बाउ त अमेरिका मरियो नि, अब त ट्रम्प आइहाल्यो। त्यसैले गर्दाखेरि केपी ओलीहरू पनि होपलेस भएका छन्, शेरबहादुर होपलेस भएर धनगढीमा म सुधार गर्छु भनेर आइराखेको छ। त्यसैले कसैले अघि उहाँको प्रश्न छ नि, के अरे के को औचित्य सोध्नुभएको तपाईँले,
संयन्त्र दुई दलीय
यो दुईवटा पार्टीको के अरे
सरकार चलाउने संयन्त्रको औचित्य।
संयन्त्रको औचित्य भनेर सोध्नुभयो। संयन्त्रको औचित्य कुनै औचित्य छैन। संयन्त्र चाहिँ यिनीहरूका लागि भएको पनि होइन, नेपालका लागि भएको पनि होइन। संयन्त्र सिआइएका लागि, इलुमिनातीहरूका लागि र अन्तर्राष्ट्रिय माफियाहरूका लागि, हतियार बेच्नेहरूका लागि र युद्ध अघि सार्नेहरूका लागि बनेको संयन्त्र हो। त्यो संयन्त्र जब संयन्त्रकी नायिकाले चुनाव हारिनी अमेरिकामा, संयन्त्र धराशायी भइसक्यो। त्यसैले अब विचार गर्नुहोस्, नेपाली जनताले जति तपाईँको चाहिँ विद्रोह गरिरहेको छ, नेपाली जनता जति आन्दोलनमा अगाडि आइरहेको छ, नेपाली जनता अहिले तपाईँको यिनीहरूलाई छिटै भविष्यमा यिनीहरूलाई चाहिँ कुन कुनामा लगेर ठोक्छ भन्ने कुरो तपाईँ धेरै दिन पर्खिनुपर्ने अवस्था छैन। त्यो औचित्यको कुरा छोड्नुहोस्।
संयन्त्रको कुरा छोड्नुहोस्, संयन्त्र त तपाईँको कति बेला फेल खायो भन्दाखेरि जब यहाँ अलिकति पानी पर्यो, जब यहाँ अलिकति बाढी आयो, जब मान्छेहरू चाहिँ तपाईँकै वल्लो पल्लो कोठाका मान्छेहरू फटाफट बगेर बेपत्ता हुन थालेपछि तपाईँहरूले संयन्त्रमाथि जति पनि प्रश्न उठाउने काम गरिसक्नुभयो। संयन्त्रको कुनै औचित्य छैन, संयन्त्र चाहिँ कुनै काम लाग्ने चिजै होइन, देशमा सरकारै छैन भनिरहेका छन् मान्छेहरूले। र त्यसैले गर्दाखेरि सरकार छैन मात्रै होइन, राजनीतिक दल पनि छैनन्। किन छैनन् भन्दाखेरि कुनै एजेन्डा नभएका हुलियाहरूका पछाडि मान्छेहरू बौलाहरू हिँडिरहेका छन्। अघि यहाँ रिता खनालले जुन पोखराको आन्दोलनको बारेमा चित्रण गरिन्, त्यसले त्यही कुरा भन्छ। एमसिसीको विरोध नगर्ने, भुटानी नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर बेच्नेहरूको विरोध नगर्ने, अन्य प्रकारका कुकर्महरूको विरोध नगर्ने र गरिहाल्यो भने पनि विषयान्तर गर्नलाई मात्र विरोध गर्ने, त्यस्ता दोग्ला अपराधी र नेपाली जनताको चाहिँ खुन पसिना निचर्ने र नेपाली जनता गरिब जनताले तपाईँको चाहिँ सडकमा धुलो खाएर त्यो के सानातिना सामान बेचेर जम्मा गरेका सहकारीका पैसा लुटेर खाने एउटा घटिया लुटेरामाथि अझै पनि चाहिँ केही दलालहरू, केही साइबर जुन्टाहरूले चाहिँ अन्टसन्ट लेख्छन् भन्दैमा हामीले बोल्दै नबोल्ने, हामीले एकहोरो प्रशंसा गर्ने, गान्धी पण्डितको जस्तो 2 लाख मेरो चाहिँ प्रशंसा आयो भनेर भन्ने र आत्मरतिमा रमाउने, त्यो बुद्धिजीवीलाई सुहाउँदैन। बुद्धिजीवी जब आत्मरतिमा लाग्छ त्यसलाई भन्छन् बौद्धिक वेश्यावृत्ति गरेको। र बौद्धिक वेश्यावृत्ति धेरै भइसकेको छ। अब पत्रकारहरूले पनि धेरैजसो बाह्र भाइहरू त वेश्याहरू नै हुन्, दूतावासका वेश्याहरू, कुत्ताको खाना खानेहरू। इन्डियन एम्बेसीमा जुन पैसा बाँड्छ त्यसको शीर्षक छ कुत्तेका खाना। कुत्ताको खाना तपाईँहरू नखानु होला। र तपाईँहरूले मैले आज यहाँ देखिरहेको छु तथाकथित मिडिया हामीले तिरेको ट्याक्स खाने फटा चोर डाकु अपराधी पित पत्रकारहरू आज कहाँ छन्? 12 भाइ पित पत्रकारहरू तिनीहरू यहाँ कोही छैनन्। तपाईँहरू एउटा शुद्ध एउटा देशको लागि गाना गाउने, के अरे घरको माना खाएर देशको गाना गाउने भन्नुहुन्थ्यो बिपीले, त्यस्ता पत्रकारहरू तपाईँहरू यहाँ हुनुहुन्छ। तपाईँहरूले यो देशमा जनता निराश होइन, जनता आक्रोशित छ। र जुन प्रकारको दलहरूको जुन तथाकथित षड्यन्त्र छ, त्यो षड्यन्त्र भनेको नेपाली जनताको गुप्तचरी गर्ने हो विदेशीहरूका लागि। यो औपनिवेशिक हामी अहिले तपाईँको केमा छौँ? हामी अहिले विदेशीहरूको एउटा तपाईँको चाहिँ नि यो के भन्छ माइक्रो म्यानेजमेन्ट, कोलोनियल माइक्रो म्यानेजमेन्टमा छौँ। त्यो कोलोनियल माइक्रो म्यानेजमेन्ट विरुद्ध नेपाली जनता उठ्दैछ, हेरिराख्नु होला। अब धेरै ठुलो विद्रोह हुनेवाला छ र धेरै मान्छेहरूको हालत तपाईँको चाहिँ के हुन्छ भनेर देख्नु होला। मलाई धेरै छोरी धेरै नबोल्नु भनेको हुनाले मैले चाहिँ यो चाहिँ नि जुन यो सूक्ष्म यो चाहिँ नि औपनिवेशिक व्यवस्थापन छ त्यसको विरुद्ध बुद्धिजीवीहरू लाग्नुपर्छ। ल्याङ ट्याङ कुरा गरेर दुनियाँभरिका तपाईँको चाहिँ नि साहित्य छाँटेर राष्ट्रलाई चाहिँ नि बेचेर खानेहरूलाई चोख्याएर हिँड्ने बुद्धिजीवी हुन सक्दैन। त्यो पेसाजीवी हुन्छ, त्यो एक प्रकारको वेश्यावृत्ति हो। जय गोरख।
हस्, धन्यवाद प्रेम कैदी सरलाई। अब यिनै विषयवस्तुमा केन्द्रित भएर आफ्ना भनाइ।
एकदम होइन, धेरै त पाइसक्नु भएको छ हौ साथी हो। साथीहरू, सर्वप्रथम म डी मिडियाका सञ्चालक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरू विभिन्न सोसल मिडियाबाट आउनुभएका र विभिन्न टेलिभिजनबाट आउनुभएका साथीहरूलाई म हार्दिक धन्यवाद र स्वागत गर्न पनि चाहन्छु कि यो अवसरमा मैले किन स्वागत गरेँ यहाँहरूलाई भने मूलधारका मिडियाहरूले जनताका कुरा बोल्दैनन्, जनताका समस्याहरू सुन्दैनन् र आवाजविहीनहरूको आवाज उनीहरूले बिर्सेका छन्। उनीहरूले केवल दौरा सुरुवाल लगाएका, ढाका टोपी लगाएका, सत्तामा घुमेका, रातो अनुहार चिल्लो कारमा चढेका त्यस्ताको अनुहार, त्यस्ताको बोली मात्रै चिन्छन्। तर यो सोसल मिडिया जो तपाईँ हाम्रो अगाडि हुनुहुन्छ, हामी जस्ता केही देशको लागि गरौँ, आफूले बुझेको कुरो निष्पक्ष रूपमा ढङ्गमा राखौँ भनेर भन्नेहरूको लागि सोसल मिडिया बाहेक अर्को प्लेटफर्म नभएको स्थिति छ। त्यसैले तपाईँहरूले धैर्यतापूर्वक हाम्रा आवाजहरू पनि जो पुर्याइरहनु भएको छ, म तपाईँहरूप्रति आभार व्यक्त गर्दछु, तपाईँहरूको साहसप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। र भ्यूको आधारमा मात्रै तपाईँहरूले गरिरहनु भएको छैन। हाम्रा प्रत्येकका आवाज चाहे भ्यूै नआओस्, हाम्रा आवाजहरू तपाईँहरूले पस्किनु भएको छ। मैले देखेको छु, मैले महसुस गरेको छु। त्यसैले मलाई लाग्छ जब प्रेस स्वतन्त्रता हुन्छ, प्रेस स्वतन्त्रता भएको खण्डमा निश्चय पनि एक किसिमको अवस्था सिर्जना हुन्थ्यो। यो देशमा प्रेस स्वतन्त्रताको लागि हामी लड्यौँ, प्रेस स्वतन्त्रता, प्रेस फ्रिडम चाहिन्छ भनेर हामी आवाज उठाउँदै आयौँ। तर आज पनि सरकारले मिडिया सञ्चालन गरिरहेको छ। प्रेम दाई आफै मिडियाको अनुभवी हुनुहुन्छ। जुन देशमा सरकारले मिडिया चलाउँछ त्यो देशमा प्रेस फ्रिडम हुँदैन। एक नम्बर क्राइटेरिया नै प्रेस फ्रिडमको त्यही हो। यहाँ गोरखापत्र सरकारले चलाउँछ, टेलिभिजन सरकारले चलाउँछ, तपाईँको रेडियो सरकारले चलाउँछ, एफएमहरू सरकारले चलाउँछ, अनि प्रेस फ्रिडमको नारा दिन्छ। म छक्क पर्छु। त्यसैले नेपाल प्रेस फ्रिडम नभएको देश हो। यहाँ प्रेस फ्रिडम छैन। यदि प्रेस फ्रिडम भएको भए के हुन्थ्यो अब भन्दा रेडियो नेपालमा जाने विज्ञापन तपाईँहरूले पाउनुहुन्थ्यो, तपाईँहरूले इन्कम ट्याक्स तिर्नु पर्दैन थियो, तपाईँहरूको गोजीमा केही पैसा जान्थ्यो। तपाईँहरू अनिखेरि जसले पैसा दिन्छ त्यसको विषयमा अघि नै रिता बहिनीले भन्नुभयो, ए त्यस्ता पनि पत्रकारहरू छन् नि, उनको रोजीरोटीको सवाल हुन्छ, त्यसैले त्यतातिर नि जानुपर्ने बाध्यता छ तपाईँहरू, त्यसैले पत्रकारिता पनि हाम्रो बिग्रेको छ भनेर भन्नु त्यो हुँदैन थियो। किन त्यस्तो भयो त भन्दाखेरि रोजीरोटीको सवाल त छ। त्यसैले प्रेस फ्रिडमको पक्षमा मैले आवाज उठाउँदै आएँ आजसम्म। त्यसैले मैले भने सरकारले रेडियो चलाउने होइन, सरकारले टेलिभिजन चलाउने होइन, सरकारले गोरखापत्र मिडिया चलाउने होइन, मिडिया आम नागरिकले चलाउने हो। विज्ञापन उसैले लिएर आउँछ, उसलाई काम लाग्ने कन्टेन्ट उसैले बनाउँछ, जनताले हेर्ने किसिमको कन्टेन्ट उसैले तयार गर्छ, त्यसले उसले विज्ञापन पाउँछ र ऊ आरामको ठाँटको जिन्दगी त्यहाँबाट जिउन सक्छ। त्यसैले मैले भने प्रेस फ्रिडम जिन्दाबाद, प्रेस फ्रिडम हुनुपर्छ। नेपाल प्रेस फ्रिडम नभएको देश हो। साथीहरू, आजको मैले यो प्रेसको चर्चा गर्दाखेरि म आफ्नो विषयमा केन्द्रित हुन चाहन्छु। व्यापक निराशा छ, प्रेम दाईले व्याख्या गरिसक्नुभयो। यो निराशा मात्रै होइन, अत्यन्तै ठुलो विस्फोटको स्थिति पनि छ। रिता खनालजीले धेरै लामो व्याख्या गर्नुभएको छ, सत्यको पक्षमा, यथार्थको पक्षमा उजागर गर्नुभएको छ। र यस्ता मानिसहरू समाजमा थोरै हुन्छन्, तिनको प्रोटेक्सन नागरिक समाजले गर्ने हो, मिडियाले गर्ने हो, अरूले गर्दैन, सरकारले गर्दैन। किनकि यस्ता मानिसहरू जो स्वार्थविहीन ढङ्गले सरकारको आलोचना गर्छन्, यो लोकतन्त्रको रक्षाको निम्ति, यो गणतन्त्रको रक्षाको निम्ति, यो प्रजातन्त्रको रक्षाको निम्ति जसले यो व्यवस्थाले फङ्सन गरोस्, यहाँका राजनीतिक दलहरूले राम्रो फङ्सन गरून्, जनतालाई डेलिभरी दिउन्, जनताको ह्याप्पिनेस हेरुन् भनेर जसले क्रिटिसिजम गर्छ, सरकारले यसलाई पत्याउँदैन, सरकारले यसको सुरक्षा गर्दैन। किनकि हामी कहाँ कानुनी शासन छैन, यो मबक्रेसी भएको देश हो। हामीले भन्यौँ हामी कानुनी शासन चाहन्छौँ, हामी रुल अफ ल चाहन्छौँ। रुल अफ ल भनेको के हो भन्दाखेरि साना र ठुलालाई यदि कानुन बराबर भयो भने हो, त्यही हो कानुनी शासन भनेको। हामीले चाहेको पनि त्यही हो। बलियाको लागि कानुन झुत्रे भयो, बलियाको अगाडि कानुन लड्यो, तर निर्दा दुब्ला तिनीहरू चाहिँ कानुनको अगाडि ती भिक्टिम भइरहे। एउटा केटो हेलमेट नलाइकन सडकमा गयो भने ट्राफिक प्रहरीले उठबस गराउँछ, त्यसलाई सारा कानुन लाग्छ। तर खुलेयाम भ्रष्टाचार गरेर हिँड्ने, खुलेयाम व्यभिचार गरेर हिँड्ने, खुलेयाम अनेक रेप केसका परेकाहरू यो देशमा हिँडेकै छन् नि। मन्त्री बनेका छन्, मान्छे बेच्नेहरू, तस्करहरू, गुन्डाहरू, आवाराहरू। हिजो सबै पार्टीले दीपक मनाङ्गेजीलाई बनाएको होइन। अनि जब अलिकति खटपट पर्यो, आज दीपक मनाङ्गे जेलको पछाडि पुग्नुपर्ने स्थिति छ। हिजो रवि लामिछानेजीहरूलाई यसै गरेर बोके साथीहरूले। हिजोको लीला बल्लभ अधिकारीको लीला जम्मैलाई थाहा थियो, उनको यो पहिलो केस होइन, उनका धेरै केसहरू पहिल्यै आइसकेका रहेछन्। लीला बल्लभ अधिकारी मात्रै होइन, कोशी प्रदेशका विभिन्न सांसदहरू, मलाई एउटा घटना अहिले याद आयो, कोशी प्रदेशकै कुनै एउटा मन्त्री ठमेलको यो के काण्डमा, यो जुवा काण्डमा उनी पक्राउ परेर अलिकति पैसा रिश्वत दिएर उनी निस्केका छन्। त्यसैले कस्ता मान्छे राजनीतिमा रहेछन्। नेपाली काङ्ग्रेसको उपसभापति ठगी केसमा छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति लगायत अरू ठगी केसमा छन्, उपसभामुख पाएसम्म मान्छे बेच्ने मुडमै छन्। नेपाली नेकपा एमालेका मान्छेहरू, उच्च तहका मान्छेहरू, चाहे ईश्वर पोखरेल भन्नुहोस् चाहे शङ्कर पोखरेल भन्नुहोस्, शङ्करजीलाई एउटा माओवादीको एउटा सांसदले किटानी जाहेर गरेको छ, मलाई 5 दिन अपहरण गर्यो शङ्कर पोखरेलले भनेर, जतिखेर शङ्कर पोखरेल मुख्यमन्त्री हुनुहुन्थ्यो। अनि नेपालको राजनीतिलाई अपराधीकरण गरेको कसले? हामीले त्यसैको विरोध गरे त हो नि। अब यो व्यवस्थालाई जनताको व्यवस्था पारौँ न एकचोटि। हामीले पञ्चायती व्यवस्था फाल्यौँ सकेन भनेर, राजतन्त्र सहितको संवैधानिक व्यवस्था थियो हामीसँग, त्यसले सकेन भनेर त्यो पनि फाल्यौँ, हारा हो गरेर फालियो। अब कतिवटा व्यवस्था फालियो। त्यसैले हामीले भन्यौँ यो व्यवस्थालाई बलियो गरौँ, यो व्यवस्थालाई जनताको पक्षमा लागू गरौँ। यो व्यवस्थाबाट जुन निराशा फैलिएको छ, जुन आक्रोश फैलिएको छ, त्यसलाई मिनिमाइज गरौँ न भनेर हामीले भने त हो। यो भन्नु अपराध हो र? त्यसैले हामीले यो कराउँदै आयौँ, हामी कराउँछौँ र तपाईँहरूले साथ दिइरहनु भएको छ। निराशाको हकमा संयन्त्रको कुरो आयो। म भन्छु, घुमाउरो पाराले रिता खनालजीले पनि संयन्त्रको आवश्यकता छैन भन्नुभयो, प्रेम कैदी दाईले त प्रष्टै भन्नुभयो यो संयन्त्र कुनै आवश्यकता छैन। हो, यो संयन्त्र म कुनै आवेशमा, कुनै इमोसनल सेन्टिमेन्टल फिलिङ व्यक्त गरिरहेको छैन। म यो संयन्त्रलाई नेपालको संविधानले चिन्दैन, गैर कानुनी छ यो संयन्त्र। यो संयन्त्र षड्यन्त्रपूर्वक आएको छ। यो संयन्त्रले सरकारले गर्ने गलत कामको प्रोटेक्सन गर्नको लागि आएको छ यो संयन्त्र। त्यसैले यो संयन्त्र गलत छ। यो संयन्त्र संविधानको कुनै धारा अन्तर्गत बनेको छैन। यो संयन्त्र नेपालको कुनै पनि संविधानले यसलाई एक्सेप्ट गर्दैन। केन्द्रदेखि वडा तहसम्म संयन्त्र बनाउने भनेको केवल बजेटलाई मिलिजुली, टेन्डर पनि नगरिकन मिलिजुली बजेट खानको लागि बनाइएको संयन्त्र हो। त्यसैले यो भ्रष्टाचारको प्रतीक हो। यो संयन्त्रले भ्रष्टाचार गर्छ। म तपाईँहरूलाई स्मरण गराउँछु, जतिखेर नेपालमा स्थानीय तह थिएन, स्थानीय तहको अर्को निर्वाचन नहुन्जेलसम्मको लागि सर्वदलीय संयन्त्र बन्यो। म साथीहरूलाई स्मरण गराउन चाहन्छु, त्यो सर्वदलीय संयन्त्रले के गर्यो? काठमाडौँमा रोपनीका रोपनी सर्वदलीय संयन्त्रका साथीहरूले रोपनीका रोपनी जग्गा किने, बङ्गला बनाए, कार किने र त्यसैले आजसम्म राजनीति गरिरहेका छन्। त्यसैले यो शुद्ध षड्यन्त्र, शुद्ध भ्रष्टाचारको लागि बनेको षड्यन्त्र हो। यो गैर कानुनी मात्रै छैन, गैर संवैधानिक पनि छ र अराजनैतिक पनि छ र यो अनैतिक पनि छ। त्यसैले म आग्रह गर्न चाहन्छु, यस्तो संयन्त्र बनाएर डेमोक्रेसीमा प्रधानमन्त्री क्याबिनेट सिस्टम हो हाम्रो, प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने। यो कुनै पनि आज केपीजी हुनुहुन्छ भनेर होइन मैले भनेको, हिजो प्रचण्डजीहरूले भन्दाखेरि पनि मैले त्यही भने, प्रचण्डजीहरूले पनि भन्नुभएको थियो एउटा संयन्त्र बनाऊ भनेर जतिखेर नेकपाको शासन थियो। यही केपी ओलीजी हो, उहाँले हुँदैन, किनकि निर्वाचित प्रधानमन्त्रीले स्वतन्त्र रूपले काम गर्न पाउनुपर्छ, म त्यस्तो संयन्त्र मान्दिनँ भनेर उहाँले भन्नुभएको थियो। हामीले उहाँलाई भनेका थियौँ, ठिक हो, लोकतन्त्रमा कानुन सम्मत हुनुपर्छ, सबै चिज विधिको शासन भनेकै त्यही हो। कुन चाहिँ विधिको आधारमा, कुन चाहिँ कानुनको आधारमा, कुन चाहिँ संविधानको दफामा रहेर तपाईँ यो संयन्त्र बनाउनुहुन्छ? हामीले भन्यौँ, हामीले गलत भनेका थिएनौँ। त्यतिखेर ठिक हुनुहुन्थ्यो केपीजी, तर आज उहाँ केपीजी नै किन यो तयार हुनुभयो, के को निम्ति तयार हुनुभयो? किनकि यदि सर्वदलीय संयन्त्र मार्फत भोगाएका साथीहरूलाई केही लुटपाट गर्न नदिने हो भने सरकार टिक्ने स्थिति रहेन। सपाट कुरो त्यही हो। त्यसैले भ्रष्टाचार गर्नको लागि, रिसोर्सलाई क्याप्चर गर्नको लागि विभिन्न ठाउँमा गएका जुन बजेटहरू छन् ती बजेट क्याप्चर गर्नको लागि यो संयन्त्र बनेको छ। त्यसैले म सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु तपाईँहरू मार्फत, यो संयन्त्र लोकतान्त्रिक चरित्र अनुरूपको छैन। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी फ्रिडममा विश्वास गर्छौँ। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, अझ उन्नत लोकतन्त्र हो, इन्डिभिजुअल लिबर्टी हो, इन्डिभिजुअल फ्रिडम हो। यसलाई हामीले कुनै पनि मानेमा संयन्त्रको नाउँमा कैद गर्न सकिँदैन। त्यसैले मैले संयन्त्रको विषयमा यहाँहरूसँग यही नम्र निवेदन गरेँ, यो गलत छ भनेर मेरो आशय त्यही मात्रै थियो। जहाँसम्म निराशा फैलिएको छ त्यो सत्य हो, अनि आशा पलाउने कसरी त भनेर हामीले केही अभ्यासहरू गऱ्यौँ। म तपाईँहरूसम्म यहाँहरू समक्ष आज यो अवसर पाउँदाखेरि धेरै मिडिया आउनु भएको छ, मलाई अलिकति रहर लागेको छ कि होप जगाउने कसरी त। एज अ इकोनोमिस्ट, एउटा व्यवहारिक अर्थशास्त्र पढेको विद्यार्थीको नाताले होप कसरी जाग्छ त भन्दाखेरि मैले केही पोइन्टहरू टिपेको छु। हामीले भन्यौँ बन्द व्यापार व्यवसाय उद्योग खोल्न हामीका लाइसेन्सिङ सिस्टम छ त्यो खारेज गरौँ। यसले सबैले उद्योग धन्दा खोल्न सक्छन्। लाइसेन्सिङ सिस्टम खारेज गर्दाखेरि होप अलिकति आउँछ, विश्वास बढेर जान्छ। कोटा प्रणाली आयात निर्यातमा खारेज गरौँ भनेर भन्यौँ मैले। कोटा प्रणाली आयात गर्दाखेरि महँगी बढ्यो, यहाँ निश्चित वस्तु मात्रै आयात हुने, निश्चित वस्तु मात्रै निर्यात हुने भयो। त्यसैले मान्छेले उत्पादन गर्न पाएनन्, देशभित्र उत्पादन पनि भएन किनकि कोटा छ, आयात पनि भएन किनकि कोटा छ, सीमित मान्छेले मात्रै आयात गर्न पाए। त्यसैले मैले भने सबैले काम गर्ने वातावरण बनाउनको लागि कोटा प्रणाली खारेज गरौँ भनेर भने। एफडिआईमा विदेशी निवेशमा 25 वर्ष क्याप लगाएको छ, विदेशी निवेश आएन, त्यो 25 वर्ष क्यापले आएन। त्यसैले 25 वर्ष क्याप अब नलगाउँ, विदेशी निवेश आओस्, त्यसले रोजगारी सिर्जना हुन्छ। जति बढी विदेशी निवेश आयो त्यत्तिकै रोजगारी बढी सिर्जना हुन्छ। त्यसैले मैले भने यसलाई एफडिआईमा 25 वर्ष क्याप हटाउँ भनेर। र मैले अर्को एउटा भनेको छु, अर्काको व्यक्तिगत सम्पत्ति जुन अहिले नेसनलाइजेसन गर्छ सरकारले, त्यो गलत हो। तपाईँहरू लेखेर राख्नुहोस्, कसैले पनि आफ्नो सम्पत्ति नेसनलाइजेसन भएको हेर्न चाहँदैन। व्यक्तिको प्राइभेट प्रपर्टी, पर्सनल प्रपर्टी उसको निजी सम्पत्ति हो, त्यो कहिल्यै सरकारको सम्पत्ति हुँदैन, कहिल्यै त्यो पब्लिक प्रपर्टी हुँदैन। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो यहाँ छुट्टै के छ भने साथीहरू, कसैको व्यक्तिगत सम्पत्ति जसले विदेशी आएर यहाँ निवेश गर्छ, उसले रोजगारी सिर्जना गरेको छ, उसले रेभेन्यू जेनेरेट गरिरहेको छ, उसले सरकारलाई कर तिरिरहेको छ, त्यसको सम्पत्ति चाहिँ 25 वर्ष पछाडि तेरो राष्ट्रियकरण हुन्छ भन्न मिल्छ? त्यसो गर्दाखेरि विदेशी निवेश नेपालमा भएन। किन भारतमा निवेश हुन्छ, किन गल्फ कन्ट्रीमा बढी विदेशीहरू जान्छन्, किन बङ्गलादेशमा जान्छन्? यहाँ त्यस्तो 25 वर्ष क्याप छैन। त्यसैले हामीले यो गर्न सकेनौँ। मैले एउटा ह्याप्पिनेस आउनको लागि मान्छेसँग गोजीमा पैसा भयो भने ह्याप्पिनेस आउने हो, गोजीमा पैसा जाने बाटो हामीले खुला गरिदिनु पर्यो नि। त्यो गर्नको लागि हामीले भन्यौँ, मैले के भनेको छु भने नो वर्क नो पेको सिस्टम लागू गरौँ। उद्योग धन्दा कल कारखाना साथीहरूले बन्द गरिदिए, किन भन्दा नेता जतिले काम गर्छन् काम गर्दैनन्, काम नगरेको पैसा उद्योगीहरूले दिनुपर्छ। त्यसैले नो वर्क नो पे लागू गरौँ। हायर फायर सिस्टम लागू गरिदिउँ। मालिक कान उठबस गर्नुपर्ने छ मजदुरको अगाडि, फायर गर्ने नियम हामीले लागू गर्नुपर्छ। त्यसैले त्यसो गर्दाखेरि उद्योग धन्दा खुल्छन्, मालिकहरू पनि सुरक्षित हुन्छन्। तपाईँ उद्योग धन्दा कल कारखाना खोल्ने मानिसलाई दपेटेर मात्रै हुँदैन, उसलाई प्रोटेक्सन पनि गर्नुपर्छ। र हामीले उद्योगीहरूलाई प्रोटेक्सन गर्न सकेनौँ भने थप उद्योग धन्दा खुल्दैन, फलस्वरूप मान्छेहरू विदेश त जाने नै भएन रोजगारीको लागि। त्यो देशमा गएका छन् जहाँ पुरै उद्योगीहरूलाई प्रोटेक्सन भएको छ, त्यहाँ उद्योग धन्दा खुल्ने हो। त्यसै गरिकन मैले कर्पोरेट ट्याक्स हटाइदिउँ भनेको छु। कर्पोरेट ट्याक्स हटाउँ किन भनेको मैले भने कर्पोरेट ट्याक्स चाहिँ उद्योग धन्दाले तिर्ने हो। उद्योग धन्दालाई धेरै पैसा ट्याक्स लगाइदियो भने उसको सेभिङ हुँदैन, उसको सेभिङ नभएपछि के हुन्छ? लगानी हुँदैन, इन्भेस्टमेन्ट हुँदैन, इन्भेस्टमेन्ट नभएपछि रोजगारी सिर्जना हुँदैन। त्यसैले कर्पोरेट ट्याक्स खारेज गरिदिउँ। नेपालमा 30% कर्पोरेट ट्याक्स तिर्नुपर्छ। 1 लाख नाफा गऱ्यो भने 1 करोड नाफा गऱ्यो भने 30 लाख सरकारले लान्छ, बढी भयो। त्यसैले उद्योग धन्दा आएनन् यहाँ। अर्को कुरो इन्कम ट्याक्स हटाउँ भनेको छु। इन्कम ट्याक्स भनेको जस्तै तपाईँहरूले तिर्ने जुन भ्यू हेरे बापत युट्युबले जुन पैसा दिन्छ त्यो पैसामा तपाईँले इन्कम ट्याक्स तिर्नुपर्छ हो। त्यो ट्याक्स हटाउने बित्तिकै वर्किङ क्लास पिपुललाई फाइदा हुन्छ। वर्किङ क्लास पिपुलको गोजीमा पैसा गयो भने राम्रो रेस्टुरेन्टमा उसले खान पाउँछ, राम्रो लुगा लाउन पाउँछ, ह्याप्पिनेस तीबाट आउँछ, फ्रस्ट्रेसन हुँदैन। त्यसै गरिकन रेन्ट ट्याक्स त्यसलाई पुरै खारेज गर्नुपर्छ। जस्तै काठमाडौँ महानगरपालिकाले एउटा घर बनाएको मान्छेसँग रेन्ट ट्याक्स लिन्छ, 7%देखि 15%सम्म घर कर बहाल कर भनेर लिन्छ। बिचरा त्यो घरपेटी त्यो पनि त पीडित भयो नि। त्यसैले मैले के भने भने रेन्ट ट्याक्स हटाइदिउँ न, घरपेटीले गोजीमा पैसा भने रेस्टुरेन्टमा गएर खान्छ, नाइटमा बस्ला, डेमा बस्ला, राम्रा राम्रा लुगा लाउला, आखिर पैसा त मार्केटमै सर्कुलेट हुने त हो नि। जति बढी पैसा सर्कुलेट भयो हाम्रो जिडिपी त्यत्तिकै राम्रो हुन्छ। पैसा भने त्यस्तो कुरो हो। 1000 तपाईँले गोजीमा राख्नुभयो एक महिनासम्म भने त्यो 1000को भ्यालु 200 रुपियाँ हुन्छ। तर त्यही 1000 1000 चोटि घुमाउनु भयो भने त्यही 1000ले 1 करोड जेनेरेट गर्छ। पैसा भनेको त्यस्तो हो, त्यसको जति डाइनामिक त्यो भयो, रिभल्भ जति भयो, पैसाको भ्यालु त्यत्तिकै हुन्छ र त्यसबाट मान्छे त्यत्तिकै सन्तुष्ट हुन्छ। त्यसैले पैसालाई स्ट्याग्नेन्ट राख्नु हुँदैन, रिभल्भ हुनु पर्यो। अनि मैले अर्को भनेको छु, क्रेडिट कोअपरेटिभ बन्द गर्नुपर्छ। मैले भन्दै आएको कुरो यही हो। लोकतान्त्रिक गणतन्त्रमा क्रेडिट कोअपरेटिभ चल्दैन, चल्दै चल्दैन। क्रेडिट कोअपरेटिभ हस्पिटलहरू छन्, ती चल्दैनन्। क्रेडिट जङ्गल छ हाम्रो, कोअपरेटिभ जङ्गल छ, सामुदायिक वन, त्यो पनि गलत हो, त्यो पनि हटाउनु पर्छ। सामुदायिक वनमा जनता जान पाउँदैनन्, ठुल्ठुला नेता मात्रै जान पाउँछन्। चन्द्र ढकालजीको यो के अरे केबल कार कहाँ छ भन्नुहोस् मलाई? सार्वजनिक ठाउँमा छ। दीपक खड्काजीको 5 स्टार होटल कहाँ छ? ऊ यो होइन होटल, यो के अरे शिवपुरीको वनमा 5 स्टार होटल छ। पावरवालाले त त्यो जङ्गललाई, रिसोर्सलाई प्रयोग गर्यो, तर गरिबहरूले त प्रयोग गर्न पाएनन् नि त त्यो जङ्गलको रिसोर्सलाई। त्यसैले क्रेडिट कोअपरेटिभहरू, कोअपरेटिभ जङ्गलहरू, कोअपरेटिभ हस्पिटल, कोअपरेटिभ कलेज, यो सबै फ्रडको लागि बनाएको, यो ठग्नको लागि बनाएको। त्यसैले यहाँ कसले ठग्यो कसले ठगेन भन्ने प्रश्नै छैन, जसले भेट्यो त्यसले ठगेको छ। यहाँ एउटाले मात्रै ठगेको छैन, हजारौँ लाखौँ लाखले ठगेका छन्। त्यसैले मैले भनेको छु, यो कोअपरेटिभको केस अगाडि बढाइरहनुहोस् साथी हो, तानिरहनुहोस्। यसमा यो जेलले पुग्दैन, हाम्रा जेलहरूले हाम्रा क्याम्पस स्कुल सबै खाली गरेर यिनलाई थुन्नुपर्छ। त्यति मान्छे फ्रड केसमा आउँछन् यो क्रेडिट कोअपरेटिभ मार्फत। हामीले भन्यौँ अर्ग्यान ट्रेड गर्न दिउँ, सेटिस्फ्याक्सन हुन्छ पिपुललाई। अर्ग्यान ट्रेड भने के हो भने, जस्तै 80 वर्षको मान्छेले किडनी दान गरेर के भयो त? दान होइन, किडनी बेचेर के फरक पर्यो? म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यो मुस्लिम कन्ट्रीमा अर्ग्यान डोनेट गर्न मिल्दैन, कानुनले दिँदैन, उनीहरू मान्दैनन्। तर त्यहाँ असाध्यै धनी मान्छे छन्, ती धनी मान्छे इन्डिया आउँदो रहेछन्, इन्डियामा अर्ग्यान ट्रेड गर्न पाइन्छ। अनि एउटै किडनीको, दुईवटा किडनी हुन्छ हामीसँग, एउटै किडनीको उसले 50 लाख 60 लाखमा किन्दो रहेछ इन्डियामा। मैले के भने भने अर्ग्यान ट्रेडलाई हामी यहाँ पनि लेगलाइज गरिदिउँ। 80 वर्षको मान्छे दुःखैमै बाँचिराखेको छ भने एउटा किडनीले पनि त अर्को 10 20 30 वर्ष त बाँच्छ नि त मान्छे, के फरक पर्यो त? त्यसैले अर्ग्यान ट्रेडलाई हामी व्यवस्थित गरौँ। यो गर्नु आँखा दान पुग्दैन, ब्लड डोनेसन किन दिने आफ्नो ब्लड? एक पिन्ट ब्लडको मान्छेलाई 5000 रुपियाँ हामी दिन्छौँ भन्यो भने ब्लड डोनेसन टन्न हुन्छ। एक पैसा पाउँदैन मान्छेले किन डोनेसन गर्छ? जसले डोनेट गर्छ त्यसले केही पैसा पाउनु पर्यो, किनकि मेरो अङ्ग, शरीरको अङ्ग मेरो हो, मैले भाउ मैले तोक्ने हो। एक पिन्ट रगत त म दिन्छु तिमीलाई, तिम्रो र मेरो रगत मिल्दो रहेछ, तर म 1 लाख रुपियाँ लिन्छु पनि त भन्न पायो नि उसले। त्यसैले हामीले के भन्यौँ भने जनतालाई ह्याप्पिनेस दिनको लागि अर्को कुरो मैले गरेँ, 24 घन्टा काठमाडौँ खोलिदिउँ, सहरहरू खोलिदिउँ, सरकारी अफिस खोलिदिउँ, गाडीहरू खुल्छन्, रेस्टुरेन्ट खुल्छन्, सरकारी अफिस खुल्छन्। त्यसो गर्दाखेरि 2 गुणाले रोजगारी सिर्जना हुन्छ। जति बढी रोजगारी सिर्जना भयो ह्याप्पिनेस त्यत्तिकै बढी आउँछ, किनकि जति तपाईँको वालेटमा पैसा गयो मान्छे त्यत्तिकै खुसी हुन्छ। कसैलाई तपाईँलाई धेरै पैसा चाहियो भने तपाईँले 18 घन्टा काम गर्नुहोला, होइन? अलिक थोर पैसा चाहियो नि 8 घन्टा काम गर्ला। अनि प्रत्येक घन्टा आवरली पेमेन्ट गरौँ, पैसाको भ्यालु हुन्छ त्यहाँ। तपाईँले 5 घन्टा काम गर्नुभयो, घन्टाको 200 रुपियाँ लिनुभयो, 1000 रुपियाँ आयो नि त। त्यो 1000ले तपाईँ रेस्टुरेन्टमा गएर मजासँग पिज्जा खाने, बर्गर खाने खान पाउनुहुन्छ, तपाईँको इन्जोयमेन्ट आउँछ। अर्को 5 घन्टा काम गर्नुहुन्छ, छोरीलाई यसो सानी भुन्टीलाई चप्पल किनिदिनुहुन्छ, त्यसबाट के भयो? पैसाको भ्यालु भयो। आवरली पेमेन्ट अहिले महिनाको पेमेन्ट गर्ने नेपाल र इन्डिया मात्रै हो, विश्वमा कहीँ पनि महिनाको पेमेन्ट हुँदैन। यहाँ मान्छे इकोनोमिक्सको कुरै गर्दैनन्, अर्थतन्त्रको कुरै गर्दैनन्, हावातालमा कुरा गरेर हिँड्छन्। म छक्क पर्छु। तिमी पैसाको भ्यालु बुझ न, आवरली पेमेन्ट गर्ने सिस्टम गर त, एउटा मान्छे पनि खाली बस्दैन, रोजगारी खुरु खुरु रोजगारी पाइन्छ।
किनकि उसले थोरै पैसामा पाउँछ, खुरुखुरु थोरै पैसामा मान्छेले 2 घन्टा काम गर्छ, 400 रुपियाँ लिएर जान्छ। त्यसैले मैले भने अर्को कुरो प्लानिङ कमिसन विघटन गरिदिउँ, त्यसले पैसा मात्रै खायो। साथी हो, सरकारले धेरै पैसा के केमा खाछ म भन्छु। प्लानिङ कमिसनले ठुलो बजेट खर्च गर्छ, त्यसले काम गलत गर्छ, खर्च धेरै काम गलत कसरी गर्छ? खोलै नभएको ठाउँमा पुल हाल्छ र भ्रष्टाचार गर्छ। हामीलाई शिक्षा मन्त्रालय चाहिँदैन, स्वास्थ्य मन्त्रालय चाहिँदैन। स्वास्थ्य मन्त्रालयको काम इन्सुरेन्स पोलिसीले गर्छ, शिक्षा मन्त्रालयको काम शिक्षा विभागले गर्छ। हामीलाई शिक्षा मन्त्रालय चाहिँदैन। विश्वका ठुल्ठुला देशमा मलाई एउटा देश देखाइदिनुहोस्, अस्ट्रेलियामा शिक्षा मन्त्रालय छैन, संसारका विद्यार्थीहरूले पढाउँछ। अमेरिकामा शिक्षा विभाग थियो, डोनाल्ड ट्रम्पले विघटन गर्छु भने हिजो सुन्नुभयो कि सुन्नु भएन? शिक्षा विभाग मात्रै थियो, म त्यो विघटन गर्छु भनिदिए। ब्रिटेनमा शिक्षा मन्त्रालय छैन, मिनिस्ट्री अफ एजुकेसन छैन, युरोपका थुप्रै देशमा छैन, नेपाल र भारतमा शिक्षा मन्त्रालय छ। मैले भने शिक्षा मन्त्रालय त्यो मन्त्री विघटन गरिदिउँ। अर्को कुरो यातायात मन्त्रालय विघटन गरे हुन्छ। किन चाहियो यातायात मन्त्रालय? सरकारले के चलाएको छ? बस चलाएको छ, साझा यातायात। वर्षको 3 अरब रुपियाँ हाम्रो खर्च गर्छ। के फरक परेको छ त? प्राइभेटले चलाएको बसमा र त्यसमा एउटै हो भाडा। 3 अरब नेपाली जनताको ट्याक्सी नै खर्च गरेको। कि त तिमी पुरै ओनरसिप लिएर चलाउन सक्छौ भने, होइन भने किन यो नाटक गरेको? यातायात मन्त्रालय चाहिँदैन। यातायात मन्त्रालय विघटन गरेपछि के हुन्छ? हवाईजहाज पनि चलाउनु पर्दैन। तपाईँले हवाईजहाज किन चलाउनुहुन्छ? प्रत्येक वर्ष नेपाल एयरलाइन्सले 6 अरब रुपियाँ खान्छ पैसा नेता बोक्नको लागि, नेपाली जनताको ट्याक्स घाटामा चल्छ त्यो निकाय, अनि किन चाहियो त्यो? त्यसैले मैले भने यी मन्त्रालयहरू चाहिँदैन। पर्यटन मन्त्रालय चाहिँदैन, अरबौँ रुपियाँ पर्यटन मन्त्रालयले आफूले खर्च गर्छ, किन चाहियो? त्यहाँ पर्यटन बोर्ड भन्ने छ एउटा, त्यसैले मान्छे बाहिरबाट ल्याउने काम सके ल्याउँछ, नसके ल्याउँदैन। यहाँ केही हेर्ने चिज त दिनु पर्यो नि त हामीले। ठमेलमा मान्छे किन बस्छ 3 दिन 4 दिनसम्म? के के देखाउँछ ठमेलमा? के युनिक चिज छ ठमेलमा? मान्छे ट्रेकिङमा जाने हो। यो मन्त्रालय किन चाहियो जहाँ 6 अर्ब रुपियाँ वर्षको खर्च गर्छ? त्यसैले यस्ता धेरै मन्त्रालय हटाइदिउँ। त्यो हटाएपछि ह्याप्पिनेस कहाँबाट आउँछ त भन्दाखेरि त्यो पैसा इन्फ्रास्ट्रक्चरमा लगानी गर्न पाइन्छ। झोलुङ्गे पुलहरू बन्छन् गाउँ गाउँमा, गाउँ गाउँमा सडकहरू राम्रा हुन थाल्छन्। हाम्रा यी सडकहरू जुन भत्केका छन् त्यो लगानी डेभिएट हुन थाल्छ। त्यसैले मैले के भने हामी हिँडेको बाटो हामीले करेक्सन गऱ्यौँ भने साथी हो ह्याप्पिनेस आउँछ। संसारमा सबभन्दा राम्रो देश कुनै छ भने त्यो नेपाल नै हो। अघि नै रिताजीले भनेको जस्तै यो देशमा नीति सही हुने हो भने यो देश संसारको सबभन्दा राम्रो हुन्छ। नेपालीले दुःख पाए, किन दुःख पाए? म तपाईँहरूलाई प्रश्न गर्छु। नीति खराब भएर। नेपालीहरूले रोजगारी किन पाएनन्? नीति खराब भएर। नेपालीहरू महँगीको मारमा किन परे? हाम्रो नीति खराब भएर। त्यसैले हामीले कहिल्यै पनि सिद्धान्तको कुरो गरेनौँ, आइडियोलोजीको कुरा गरेनौँ, पोलिसीकोमा डिबेट गरेनौँ। त्यसैले हामीले नीतिमा सुधार गर्ने हो भने निश्चय पनि यो देश साह्रै सुन्दर देश हो र ह्याप्पिनेस पनि आउँछ। र मैले यसरी बोल्दै जाने क्रममा यो 2 वर्ष भयो मैले पनि राजनीति गरेको। मैले धेरै, मेरो राजनीतिक इतिहास लामो छैन। पञ्चायती व्यवस्थाको विरुद्ध विद्यार्थी थिएँ त्यतिखेर गरेकै हो, पञ्चायतको विरुद्ध बोलियो, त्यसपछि गणतन्त्र ल्याउन पनि बोलियो। मैले वक्तव्य निकालेको हो। मैले र यो अरू अरू 5-7 जना हामी, म किर्तिपुरमा पढाउँथेँ त्यतिखेर, सुन्दरमणि दीक्षित, दोमन्ना ढुङ्गाना लगायतका हामीले वक्तव्य निकालेको हो। हामी सहभागी भएका हौँ। तर जसरी यतापट्टि आयो काङ्ग्रेस, एमाले, माओवादी र अहिले निस्केको नयाँ राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्ने स्थिति देखिएन। त्यसैले मैले अब चाहिँ आफै नजागिकन हुँदैन कि अलिकति सिद्धान्तको व्याख्या गर्न सक्ने, अलिकति देश विदेशमा अध्ययन पनि भएको र राजनीतिलाई नजिकबाट लामो समयदेखि हेर्दै आएको मान्छे म पनि हुँ। एउटा रिफर्मको मोमेन्ट पो चलाउनु पर्छ कि भनेर मैले अहिले तपाईँहरूले साथ दिनुभयो भने आजसम्म दिनुभएको छ, मैले अहिले एउटा सङ्गठित शक्ति पनि निर्माण गर्नुपर्ने रहेछ भन्ने अहिले महसुस भएको छ। र म तपाईँहरूलाई आगामी दिनमा केही सुसमाचार पनि सुनाउँछु र त्यो सङ्गठित शक्तिले, त्यो सङ्गठित फोर्सले हामी 5-7 जना प्रोफेसर, केही डाक्टरहरू हामी सडकमा निस्किँदाखेरि निश्चय पनि होप जाग्ने मान्छेहरू सडकमा निस्किनेवाला छौँ। हामी चुप लाएर अब काङ्ग्रेस एमालेको पछाडि पछाडि, राष्ट्रिय स्वतन्त्र पार्टीको पछाडि पछाडि, अर्थात् अरू कुनै सिद्धान्त नबुझेका हुलमुलमा राजनीति गर्न आएकाहरूसँग हाम्रो अब दोस्ती हुँदैन। हामी छुट्टै किसिमले हिँड्ने पक्षमा छौँ र म पनि 55-56 वर्षको भएँ, अब 20 वर्ष म राजनीति गर्न सक्छु मजासँग। र मेरै पालामा मेरो नातिले यो देश अमेरिका जस्तै फ्रिडम भएको, जापान जस्तै विकसित, अफ्रिका के अरे अस्ट्रेलिया जस्तै एउटा ह्याप्पिनेस इन्डेक्स राम्रो भएको देश बनाउन सकिन्छ। सिद्धान्तहरू यो संसारमा बनेका छन् र त्यो सिद्धान्तमा हिँड्ने नेपाली जनता पनि छन्। त्यसैले त्यो होपका साथ हामी एउटा सङ्गठित शक्ति निर्माण गर्न हामी गइरहेका छौँ। साथीहरू, तपाईँहरूलाई हामी निश्चय पनि एउटा शुभ समाचार केही दिनभित्रै दिनेछौँ। यति भन्दै तपाईँहरूको जुन मलाई सहयोग प्राप्त भइरहेको छ आजसम्म, तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र डी मिडियालाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
नेपालमा रिक्त भएका स्थानीय निकायहरूको उपनिर्वाचन हुँदैछ। सर्वप्रथम त म यो उपचुनावमा जहाँ जहाँ चुनाव हुँदैछ त्यहाँका आम नागरिकलाई, आदरणीय प्रिय नागरिकहरूलाई आफ्नो ठाउँमा उपयुक्त गैरदलीय र स्वतन्त्र उम्मेद्वारहरू उठाउन, उठ्न प्रेरित गर्न, उठेकाहरूलाई सहयोग गर्न, प्रचार प्रसारमा सहयोग गर्न र मतदान गरेर जिताउनका लागि हार्दिक आह्वान गर्न चाहन्छु। यो किन गर्नु पर्यो भन्ने प्रश्न आयो होला। हामी एकातिर बहुदलीय लोकतन्त्रमा छौँ, अर्कोतिर स्थानीय तहमा चाहिँ गैरदलीय उम्मेद्वार, स्वतन्त्र उम्मेद्वारहरूलाई जित्नका लागि, जिताउनका लागि, उठ्नका लागि प्रेरित गरिरहेका छौँ भने यो स्थितिमा हामी किन आयौँ? हामी नै हौँ यो देशमा लोकतन्त्रका लागि लड्ने, बहुदलीय व्यवस्थाका लागि लड्ने र हामीले नै हिजोका निरङ्कुश व्यवस्थाहरू, चाहे त्यो राणा शासन होस् या निर्दलीय पञ्चायत होस्, चाहे त्यो निरङ्कुश राजतन्त्र होस्, तिनीहरूलाई फालेर दलीय प्रणालीको पक्षपोषण गरेको र त्यसको लागि आफ्नो जीवनका उर्वर समयहरू खर्च गरेको, जेल गएको, लाठी खाएको, कर्फ्यू सहेको, रगत पसिना बगाएको, बलिदान गरेको, योगदान गरेको। तर आज हामीले स्थानीय तह चाहिँ अब गैरदलीय हुनुपर्छ भनेर भन्नुपर्ने कारण किन आयो, यसको बारेमा केही म आफ्ना तर्कहरू पनि तपाईँहरूको सामु राख्न चाहन्छु। पहिलो कुरा के हो भने हाम्रा राजनीतिक दलहरू राजनीतिक दल नभएर दल दल भए, भास हुन्छ नि दल दल, तिनीहरूले टिकट दिने प्रक्रियामा स्थानीय समाजका क्षमतावान मान्छेहरू, प्रतिभाशाली मान्छेहरू, समाजसेवीहरू, सामुदायिक कार्यकर्ताहरू, विभिन्न जनसरकारका मुद्दामा चाहिँ एडभोकेसी गर्ने पैरवीकर्ताहरू, यावत मान्छेहरूलाई किनारीकरण गरेर पैसा खाएर चाहिँ टिकट बेच्न थाले, टिकट बेच्न थाले। वडाध्यक्षको टिकटका लागि करोड पैसासम्म चाहिँ केन्द्रीय दलका केन्द्रीय अध्यक्षहरूलाई दिएको भन्नेसम्मका सूचनाहरू हामी कहाँ प्राप्त भए। यिनीहरूले टिकट एकातिर बेच्न थाले, पार्टीको टिकट नभइकन जितिँदैन भन्ने भ्रम सिर्जना गरे अनि त्यसलाई बेचेर पैसा कमाउने मेलो बनाए र त्यसरी टिकट किनबेच हुँदाखेरि स्थानीय समाजको जुन त्यो समाजप्रति निष्ठावान, नैतिकतावान, समाजलाई चाहिएका भिजन भएका मान्छेहरू चाहिँ ओझलमा परे। उनीहरूले जित्न नसक्ने खालको स्थिति उनीहरूले सिर्जना गर्न खोजे। जहाँ जहाँ उनीहरूले टिकट नबेचिकन आफ्नै कार्यकर्तालाई नै टिकट दिए भनेर मान्ने हो भने पनि पार्टीभित्रको न्याय नगरिकन, पार्टीभित्रको प्राइमरी इलेक्सन नगरिकन, पार्टीभित्रको उसको लोकतान्त्रिक अधिकार, अन्तर्पार्टी लोकतन्त्रलाई हनन गरेर आफ्ना आसेपासे, आफ्नो गुटको होइन, आफ्नो नातेदार, आफूले भोलि जे भन्छ त्यही मान्ने चम्चे, यस्तो मान्छेहरूलाई उनीहरूले टिकट दिन थाले होइन। र यो खालको स्थितिले के भयो भन्दा दलको मात्रै उम्मेदवार हुने र दलमध्येको एउटालाई भोट दिने हो भने उम्मेदवार मन नपरी नपरिकन मतदाताले उसको क्यान्डिडेटहरू चोरै छ, उसको क्यान्डिडेटहरू भ्रष्टाचारी छ, उसको क्यान्डिडेटहरू लठेत गुन्डा छ, गुन्डा चोर र भ्रष्टाचारी मध्ये एउटालाई भोट दिनुपर्ने भन्ने खालको स्थिति उत्पन्न भयो। यस कारणले गर्दाखेरि पनि अब हामीले यो दलहरूलाई यसरी यो टिकट यसरी चाहिँ बेच्ने र जबरजस्ती फटा मान्छेहरूलाई बाँड्ने चिज होइन भन्ने कुराको सङ्केत दिनका लागि पनि, सन्देश दिनका लागि पनि गैरदलीय स्वतन्त्र उम्मेदवारहरू जरुरी पर्यो। दोस्रो कुरो, त्यसरी जितेर आएका मान्छेहरूले भन्दा स्वतन्त्र रूपले जितेर आएका मान्छेहरूले राम्रो काम गरेको देखियो हाम्रो देशको अनुभवमा। अघि पनि साथीहरूले यो कुराहरू गर्नुभयो, चाहे धरानको हर्क साम्पाङको कुरा होस्, चाहे चाहिँ काठमाडौँको बालेन शाहको कुरा होस्, चाहे धनगढीको गोपी हमालको कुरा होस्, उहाँहरूका अरू कतिपय शैली, तरिका, दृष्टिकोणमा हाम्रो विमति होला, तर दलका उम्मेदवार र गैरदलीय उम्मेदवारहरूमध्ये कसले स्थानीय निकाय निष्पक्षतापूर्वक राम्ररी सञ्चालन गरिरहेका छन् भनेर तुलना गर्ने हो भने आज दलीय उम्मेदवारहरूबाट जितेका मेयरहरू, वडाध्यक्षहरू चाहिँ कमजोर साबित भएका छन्, भ्रष्ट साबित भएका छन्, असफल साबित भएका छन्। यस कारणले पनि हामीले के देख्यौँ भने हामीलाई गैरदलीय उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारहरूलाई जिताउनु पर्छ भन्ने परिस्थिति चाहिँ देखा पर्यो। दलीय आधारमा छानिएर आएका जनप्रतिनिधिहरूले आफूलाई भोट नदिएको जनता या अरू विपरीत विपक्षी दलमा भोट दिएको जनतालाई चाहिँ विकास निर्माणमा बायस गर्ने, यो टोलमा मेरो भोट आएको थिएन त्यहाँ म बजेटै दिन्न, फलानु मान्छेले मलाई भोट दिएको थिएन म यसको सिफारिस रोकिदिन्छु, यसको नागरिकताको सिफारिसमा यसलाई अप्ठ्यारो पारिदिन्छु, फलानु मान्छेले मलाई चुनावमा सहयोग गरेको छैन यसको मालपोत धेर लिइदिन्छु, सिफारिस दस्तुरमा यसलाई च्यापेर यसलाई चाहिँ रुवाउँछु, यसलाई झुक्ने बनाएर ल्याउँछु भनेर स्थानीय निकायबाट दिनुपर्ने सेवा सुविधाहरूमा पनि जुन बायस गर्ने, पक्षपात गर्ने काम गरियो, यसले पनि के देखिन्छ भने दलीय उम्मेदवारहरू स्थानीय निकायमा चाहिँ ठिक हुँदैनन् भन्ने खालको स्थिति चाहिँ पैदा भयो। अर्को कुरा के भयो भन्नुहुन्छ भने यिनीहरूले संस्थागत भ्रष्टाचार गर्न थाले। यदि बोर्ड स्वतन्त्र रूपले जितेर मान्छेहरूको स्थानीय निकायको बोर्ड, नगर परिषद, नगरपालिका बोर्ड, गाउँ परिषद, गाउँपालिका बोर्ड बन्यो भने त्यहाँ त कोही कोहीसँग रिलेटेड छैन, कोही कोहीसँग एफिलिएट छैन, सबै स्वतन्त्र छन् भने गलत कुरो गर्यो भने यसले मलाई पक्ड्छ भन्ने एकअर्काको डर हुने भयो नि। तर यो दलीय प्रणालीमा त के भयो भने यिनीहरूको अगाडि नै सेट भइसकेको हुन्छ। अनि आफ्नो आफ्नो पार्टीको मेजोरिटी पुग्यो भने के भयो भने अब आफ्नो पार्टीले को मेयरले गरेको, आफ्नो पार्टीको वडाध्यक्षले गरेको भने लुकाइदिने, ढाकछोप गर्ने, भ्रष्टाचारमा पनि के गर्ने भने जोइन्टली भ्रष्टाचार गर्ने र मेयरले भ्रष्टाचार गरेर भ्रष्टाचारको हिस्सा चाहिँ वडाध्यक्षहरूलाई बाँड्ने, वडाध्यक्षले भ्रष्टाचार गरेर वडा परिषदमा चाहिँ त्यसको चाहिँ लाभ, भ्रष्टाचारको लाभ वितरण गर्ने, जुन खालको यिनीहरूले, अनि कसैले पनि पोल नखोल्ने, कसैले पनि भ्रष्टाचारको भण्डाफोर नगर्ने, विरोध नगर्ने, यो खालको जुन स्थिति बन्यो, यसले दलीय प्रणालीले गर्दा स्थानीय निकायहरूमा भ्रष्टाचार भयो भन्ने खालको आम गुनासो चाहिँ बन्यो। र दलीय प्रणालीको आधारमा जितेका स्थानीय प्रतिनिधिहरूले हामी त अब पावरफुल भयौँ, मेरो पार्टी शक्तिशाली भयो, हामीलाई कसले के गर्न सक्छ, यो वडा हामीहरूले कब्जा गऱ्यौँ, यो पालिका हामीहरूले कब्जा गऱ्यौँ भनेर अरू विमति राख्ने जनताहरूमाथि, आम नागरिकहरूमाथि चाहिँ एक किसिमको गुन्डागर्दी पनि गर्ने, शक्ति प्रदर्शन पनि गर्ने, धम्काउने र गाउँलाई चाहिँ अघि के अरे एउटा गणतान्त्रिक बनाउँदै लानुपर्नेमा गाउँलाई नमसामन्तवादको चाहिँ जल घेरातिर लाने, नवसामन्तवादको अभ्यासतिर लाने र गाउँलाई चाहिँ गुन्डागर्दीको, कानुनी गुन्डागर्दी हैन को चाहिँ एउटा कब्जा जस्तो गरेर राख्ने, एउटा उनीहरूलाई जब पिपुल्सलाई नियन्त्रण गर्ने, उनीहरूको स्वतन्त्रतालाई कुण्ठित गर्ने यो काम भइरहेको छ। यसले पनि हामी कहाँ चाहिँ संस्थागत भ्रष्टाचारलाई, संस्थागत गुन्डागर्दीलाई र कानुनको माध्यमबाट नागरिक स्वतन्त्रता र नागरिकहरूको निर्भयताको, उन्मुक्तिको अधिकारलाई कुण्ठित गर्ने जुन यिनीहरूले काम गरेको छन्, यसले गर्दाखेरि पनि हामी स्थानीय निकाय गैरदलीय हुनुपर्छ भन्ने हामीलाई लागेको छ। र अर्को कुरा के छ भने यो पार्टीहरूलाई असीमित शक्ति दियो यो उसले। स्थानीय निकाय दलीय हुँदाखेरि हाम्रो देशका यो केन्द्रीय नेताहरू छन् नि हैन, ओलीले चाहिँ बालकोटमा बसेर वडाध्यक्षको टिकट बाँड्ने, अनि देशको 6000 बढी वडाहरूको सबै ज्ञान ओलीलाई भयो हैन। 753 पालिकाको मेयर चाहिँ बुढा नीलकण्ठमा बसेर देउपाले टिकट बाँड्ने। अनि तपाईँले यो पनि सुन्नुभयो होला, कतिपय ठाउँमा त के हो भने हेलिकप्टर टिकट बुढा नीलकण्ठबाट लिने, अनि हेलिकप्टर चढेर खोटाङ या दार्चुला या तपाईँको डडेलधुरा चाहिँ नोमिनेसन गर्न जाने, हैन? यस्तो प्रकृतिको नियन्त्रण स्थानीय डेमोक्रेसीको लागि, स्थानीय लोकतन्त्रको लागि चाहिँ यो घातक हो। त्यस हुनाले अब यो नागरिकहरूले यो दलतन्त्र र लोकतन्त्रमा के भिन्नता छ यो बुझ्नु पर्यो हामीले। लोकतन्त्रमा लोक भनेको पिपुल, पिपुल भनेको सिटिजन, सिटिजन भनेको नागरिक, सबैभन्दा सुप्रिम पावर हो। हरेक व्यक्ति एउटा इन्डिभिजुअल राइट्स भएको यो देशको स्वतन्त्र नागरिक हो। उसले कुनै दलले दिएको मध्ये एउटालाई भोट हाल्नुपर्छ भन्ने छैन। त्यो दलले टिकट दिँदा त्यो नागरिकलाई सोधेको छ र टिकट उसले भोट हालिदिनु पर्ने? त्यसो भएको हुनाले यो दलले जे भन्यो, दलले भनेका मध्ये एउटालाई छान भनेपछि त तपाईँ दलको अन्तर्गत भइहाल्नु भयो नि। तपाईँको अन्तर्गत दललाई बनाउने कि तपाईँ दलको अन्तर्गत हुने? नागरिकहरूको माता दल हुने, नागरिक सर्वोच्च हुने कि दलहरूको माता नागरिक हुने र दल सर्वोच्च हुने? यो बहस सुरु भयो। हाम्रो भनाइ के हो भने लोकतन्त्र भनेको नागरिकतन्त्र हो, दलतन्त्र होइन। लोकतन्त्र भनेको नागरिकतन्त्र हो, नेतातन्त्र होइन। त्यसैले यो दलतन्त्र र नेतातन्त्रलाई चुनौती दिन र वास्तविक रूपमा नागरिकलाई सार्वभौम सत्ता सम्पन्न बनाउन पनि अब के गर्नुपर्छ त भन्दा हामीले स्थानीय निकायलाई गैरदलीय बनाउनु पर्छ। र यो मेरो पार्टीले तल तलसम्म जितेको छ भनेर सिंहदरबारमा बसेर, बालकोटमा बसेर, सानेपामा बसेर, बुढा नीलकण्ठमा बसेर फुइँ लगाएर अनि त्यसको नेटवर्कलाई चाहिँ दोहन गरेर, एक्सप्लोइट गरेर देशैभरिको स्रोत साधन सम्पत्ति पनि शोषण गरेर केही मान्छेहरू धनी हुने र अनि राजनीतिक शक्ति पनि 20औं 30औं वर्षदेखि तिनै मान्छेहरूले कब्जा गर्ने, टेलिभिजनमा तिनीहरूको अनुहार हेर्न सुद्धा जनतालाई दिक्क लागिसक्यो 35 वर्षदेखि। तर दलीय नेटवर्कको कारणमा फेरि तिनीहरूकै शक्ति हाबी भएर आउने जुन प्रचलन छ यसलाई तोड्न र देशलाई यथास्थितिबाट अग्रगमनतिर, परिवर्तनतिर, क्रान्तितिर, आन्दोलनतिर लानका लागि पनि अब स्थानीय निकायमा गैरदलीय उम्मेदवार चाहिन्छ। विश्व अनुभवले पनि यही भन्छ र विकास निर्माणका दृष्टिकोणले हेर्नुभयो भने पनि गैरदलीय उम्मेदवारहरूले आम सहमतिमा आधारित भएर, विवेकमा आधारित भएर कहाँनिर विकास चाहिएको हो, कहाँनिर बजेट चाहिएको हो, कहाँनिर जनता पीडित भएका हुन्, कहाँनिर खर्च गर्नुपर्ने हो भन्ने एउटा वैज्ञानिक र विवेकसम्मत लगानी गर्न सक्छ। दलीय उम्मेदवारहरूले जितेर आयो भने आफ्नो पार्टीको कार्यकर्तालाई कसरी पोस्ने अनि स्थानीय निकायको जागिरमा पनि तपाईँको त्यहाँ स्थानीय निकायमा अलिअलि जागिर पनि हुन्छ नि, नियुक्तिहरू, त्यो नियुक्तिमा पनि पक्षपात गर्ने, आफ्नै पार्टीको कार्यकर्तालाई मात्रै प्रिफरेन्स गर्ने, जाँच लिइहाले जस्तो गरे पनि लोकल आयोगले जाँच लिए पनि जाँचलाई चाहिँ निष्पक्ष हुन नदिने, यस्ता अनेक खालका विकृतिहरू भएको हुनाले म पुनश्च एकपल्ट यो मङ्सिर 16 गते स्थानीय निकायको जुन उपनिर्वाचनहरू देशका विभिन्न ठाउँमा भइरहेको छ, सातैवटा प्रदेशका विभिन्न ठाउँमा छ, म पुनश्च यो मेरो सन्देश ती सबै वडावासीहरू, ती सबै पालिकावासीहरूलाई फेरि एकपल्ट पुगोस् भनेर जोरदार रूपले त फेरि अन्तिममा के भन्न चाहन्छु भने यो उपचुनावमा स्वतन्त्र उम्मेदवारहरू उठाउँ, गैरदलीय उम्मेदवारहरूलाई मतदान गरौँ र जिताउँ। धन्यवाद।
हस्, धन्यवाद डम्बर सरलाई। यसै गरिकन आफ्ना सान्दर्भिक भनाइ र अहिले नेपालको।